गुड मर्निङ सबैजनालाई, good morning. Okay, good morning. So हामी सुरु गरौँ आजको क्लासलाई स्ट्रक्चरल इन्जिनियरिङ भनेर। यो चाहिँ तपाईँहरूलाई लोकसेवाको सिलेबसको सेक्सन ए अन्तर्गत राखेको छ। सेक्सन एमा हामीलाई सेक्सन ए भनेपछि स्ट्रक्चरल इन्जिनियरिङ प्लस जियोटेक्निकल इन्जिनियरिङको पार्टबाट छ। यसमा तपाईँहरूलाई टोटलमा सेक्सन ए अन्तर्गत आउने टपिक्सहरू हेर्नु भएको छ, सिलेबस त सबैजनाले हेर्नु भएको छ होला। सेक्सन एमा हामीलाई टोटल 30 मार्क्स जति आउँछ। यो सब्जेक्टिभको कुरा गरेको है मैले चाहिँ, this is for subjective. So सब्जेक्टिभमा चाहिँ टोटल तपाईँहरूलाई यसबाट 30 मार्क्स जति आउँछ र 30 मार्क्समा यसबाट स्ट्रक्चरल इन्जिन यसलाई दुईवटा पार्टमा चाहिँ डिभाइड गरेको छ। सो यसमा चाहिँ हामीलाई दुईवटा पार्टमा चाहिँ डिभाइड गरेको छ। एउटा चाहिँ हाम्रो स्ट्रक्चरल इन्जिनियरिङ भनेर, अहिले कपी गर्नु परेन, जस्ट भिजुअलाइजेसन गरौँ। सो स्ट्रक्चरल इन्जिनियरिङ भनेर छ। त्यस पछाडि अर्को पार्ट भनेको यसमा हामीलाई चाहिँ जियोटेक्निकल इन्जिनियरिङ भनेर जियोटेक्निकल इन्जिनियरिङको पार्टहरू छ। र अहिलेसम्मको प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ हामीलाई 15 मार्क्स जति चाहिँ यो टपिक्सबाट आइरहेको छ। 15 मार्क्स चाहिँ यो टपिक्सबाट गर्दा टोटल चाहिँ 30 मार्क्स वेटेज राख्छ है यसले। सो स्ट्रक्चरल इन्जिनियरिङमा हामीलाई टोटल चाहिँ 30 मार्क्सको वेटेज राख्ने टपिक्स हो यो। This is important as well. So अब यसमा चाहिँ हामीलाई टोटल चाहिँ चारवटा टपिक्स छ हाम्रो, section A, section B, section C र सेक्सन डी भनेर। सो टोटल सब्जेक्टिभमा 100 मार्क्स मध्येमा 30 मार्क्सभित्रको पनि 15 मार्क्स वेटेज राख्ने टपिक्स हो यो। अब यसमा म कन्टेन्टमा जानुभन्दा पहिला थोरै साथीहरूलाई फर्स्ट क्लास भएकोले गर्दा कतिले त पहिला पनि इक्जाम दिनुभएको छ होला, कतिलाई चाहिँ फर्स्ट टाइम पनि इक्जाम दिइरहनु भएको छ होला लोकसेवाको होइन। त्यसको लागि चाहिँ अलिकति थोरै बोलेँ, त्यस पछाडि हामी कन्टेन्ट वाइज डिटेलमा जाउँला। जस्तो हाम्रो यो सब्जेक्टिभको लेखाइ चाहिँ कस्तो हुनुपर्छ, पिएससीमा हामीले कसरी त्यसलाई चाहिँ आफूलाई इनरोल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बेसिकली चारवटा पोइन्ट चाहिँ हामीले ख्याल गरिराख्नुपर्ने पोइन्ट हो। त्यसमा चाहिँ सब्जेक्टिभको लेखन शैलीहरूमा यो सब्जेक्टिभ बेसिसमा हामीले कुरा गर्दाखेरि यसको चाहिँ सो हामीले यहाँ लेख्दाखेरि धेरै डिटेलमा, धेरै डिस्क्रिप्सन, धेरै लामो प्याराग्राफ, धेरै एस्से लेखा जस्तो लेखेर त्यहाँ quantity doesn't matter, quality will matter. So that हामीले लेख्ने शैली चाहिँ सब्जेक्टिभको सकभर चाहिँ पोइन्ट वाइज, बुलेट वाइज भयो भने एकदमै बेटर मानिन्छ। किन भन्दा धेरै लामो थ्योरी लेख्न खोज्यो अनि अङ्ग्रेजी त्यति राम्रो हुँदैन, एकतिर जानुपर्ने अर्कैतिर बङ्गिरहेको हुन्छ कि एन्सर चाहिँ। त्यही भएर सकभर लेख्दाखेरि चाहिँ टु the point लेख्नु होला, अलिकति त्यसलाई चाहिँ पोइन्ट वाइज लेख्नु भयो भने एकदम बेटर मानिन्छ। Because we are not the students of arts and commerce, we are the technical student. So हाम्रो लेखाइको शैली पनि टेक्निकल भयो भने एकदम इफेक्टिभ पनि हुन्छ है। त्यसको त्यो कुरा ख्याल गर्नु होला। त्यसपछि अर्को पोइन्ट चाहिँ हामीले यसमा सब्जेक्टिभमा सुरु गर्दाखेरि अर्को सेकेन्ड पोइन्ट कस्तो हुन्छ भन्दाखेरि सकभर हामीले लेख्दाखेरि चाहिँ ग्राफहरू, फिगरहरू, पाइ चार्टहरू, फ्लो चार्टहरूबाट त्यसलाई देखाउन सकियो भने that will be better for the subjective answer है। त्यसको लागि भनेको मिनिङ चाहिँ कस्तो भन्दा तपाईँहरूलाई सकभर केही कुराको एन्सर लेख्नु पर्यो भनेपछि सकभर फिगरबाट, पाइ चार्टबाट, फ्लो चार्टबाट देखाउन सकियो भने अझ बेटर मानिन्छ। चित्र बोल्छ भने जस्तै गरी so graphical representation is the best part of the subjective solution भन्छ कि। त्यही भएर graphical representation, it may be the graph, it may be the flow chart, it may be the other types of presenting format. So त्यो फर्मेटमा हामीले एन्सरलाई लेख्ने बानी गऱ्यौँ भने पनि अझ बेटर मानिन्छ। It doesn't mean that, यसको मिनिङ यो पनि होइन कि सबैमा ग्राफ बनाउनुहोस्, फिगर बनाउनुहोस् भन्न खोजेको होइन। सो जसलाई चाहिँ हामीले फिगरबाट देखाउन सकिन्छ त्यसलाई चाहिँ फिगर बनायो भने बेटर मानिन्छ है। यो कुराहरू एकदम टेक्निकल कुराहरू छ। अर्को third point is database presentation. Database presentation भनेको कस्तो भन्दाखेरि जस्तो मानौँ हामीलाई एउटा क्वेसन सोध्यो, what is the minimum percentage of steel provided in RCC column भनेर क्वेसन आयो भने अब कोलमको डेफिनेसन लेखेर मार्क्स त आउने होइन। त्यसमा के लेख्नु पऱ्यो तपाईँले भन्दा टु the point लेख्नु पऱ्यो क्या। त्यो भने चाहिँ तपाईँलाई अब ट्याक्कै त्यो पर्सेन्टेज अफ स्टिलै भन्न सोधेको छ भने त पर्सेन्टेज कति हो भन्ने कुरा त डेटाबेस हो नि त त्यो त। So database presentation is most logical explanation of the subjective solution भन्छ। त्यसको मिनिङ के भयो भन्दा सकभर कुनै क्वेसनको एन्सर लेख्दाखेरि डाटै लेख्नुपर्ने छ, भ्यालु नै लेख्नुपर्ने छ भने हामी त्यसलाई भ्यालु नै लेख्नुपर्छ। त्यसको धेरै थ्योरीलाई डिस्क्राइब गर्नु पर्दैन। डेटा छ भने डेटाले धेरै कुरालाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। Database presentation should be presented in your answer है। अर्को 4 नम्बरमा चाहिँ टाइम म्यानेजमेन्ट नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि। हेर्नुहोस्, यति धेरै सब्जेक्टहरू छ पढ्नुपर्ने, कति घन्टामा सक्नु पर्यो? 3 आवर्समा सक्नु पर्यो। इमेजिन गर्नुहोस्, अहिले म स्ट्रक्चरल इन्जिनियरिङ पढाइरहेको छु। स्ट्रक्चरल इन्जिनियरिङमा हामीले बिईमा पढेको आरसिसीदेखि स्टिलदेखि लगेर हाम्रो अझ त्यसमा एडिसनल तपाईँलाई mandatory rule of thumb, earthquake resistance, त्यसपछि ब्रिज इन्जिनियरिङ भनेर यो चाहिँ सानो एउटा टपिक छ। यस्ता टपिक्स त हामीसँग धेरै टपिक्सहरू छ। लगभग हामीले कतिवटा सब्जेक्ट पढ्यो होला, अराउन्ड 50वटा सब्जेक्ट पढ्दाखेरि त्यो एभ्री सब्जेक्टको 3 आवर्सको इक्जाम हुन्थ्यो प्रायः जसो। अहिले त्यस्ता सबै सब्जेक्टलाई कम्पाइल गरेर तपाईँलाई ओभरअलमा सिलेबस 3 आवर्सको छ भनेपछि हामीले लेख्ने शैली, लेख्ने तरिका, लेख्ने फर्मेट चेन्ज गर्न सकेनौँ भने तपाईँलाई नलेज थाहा हुन्छ, तर त्यसलाई इक्जाममा चाहिँ विदिन the time फ्रेमभित्र हामीले प्रेजेन्ट गर्न सक्दैनौँ। टाइम म्यानेजमेन्ट पनि इम्पोर्टेन्ट कुरा हो। तपाईँले जान्नुभएको छ, नलेज छ, सबै कुरा छ, तर त्यसलाई 3 आवर्समा प्रेजेन्ट गर्न सक्नु भएन भने त्यो पढाइको इफेक्टिभ हुँदैन। त्यही भएर सकभर टाइमलाई कसरी म्यानेज गर्ने, रिटर्न स्किल कस्तो हुनुपर्छ भन्ने कुराले पनि एकदम धेरै म्याटर गर्छ। सबैले जान्नुभएको हुन्छ तर त्यसलाई टाइम पुर्याउन सक्नु भएन, 10 मार्क्सको एउटा क्वेसन छुट्यो भने यहाँ बुझ्नुहोस् कि we are not giving the academic exam, we are giving the competitive exam. यहाँ how to pass होइन, how to enroll with the limited seat हो। तपाईँलाई एउटा सिट छ भने त्यसको राइट क्यान्डिडेट म हुँ भन्ने तरिकाले पढ्नलाई त कम्पिटेटिभ पनि त्यो तरिकाको आफ्नो पढाइ हुनु पर्यो। सो that त्यही भएको कारणले गर्दा यहाँ quantity doesn't matter, quality will matter. तपाईँले 10 पेज भर्नु भएको छ, त्यसले चाहिँ कन्टेन्ट म्याटर गर्दैन, किन भन्दा तपाईँलाई कस्तो चाहिएको एन्सर हो त्यो चाहिँ क्वालिटी मेन्टेन गर्नुभयो भने that will be better है। ल अब मैले यति भने ख्याल गर्नु होला, लेख्दाखेरि चाहिँ धेरै लामो लेख्ने तरिकाले लेख्यो भने टाइम गएको थाहा नै हुँदैन क्या। अझ हाम्रो बानी कस्तो हुन्छ भन्दा सुरुमा जाने क्वेसनलाई आधा घन्टा लगाइदिन्छौँ अनि लास्ट लास्टमा चाहिँ अलिअलि कपी गर्दै छोडिदिइरहेको हुन्छौँ क्या। त्यस्तो गऱ्यो भने त्यो मार्क्स वेटेज डिस्ट्रिब्युसन चाहिँ राम्रो भएन। सो that तपाईँले युनिफर्मली मार्क्सलाई डिस्ट्रिब्युट गर्नुभयो भने टाइम म्यानेज गर्न पनि सजिलो हुन्छ भन्ने कुरा हो। ल अब हामी कन्टेन्ट वाइज जाउँ, त्यस पछाडि हामी कन्टेन्टमा यो अनलाइनवालाले पनि क्वेसन सोधेको यहाँ सुन्न मिल्छ, आउँछ यहाँ आवाज त सुनिरहनु भएको छ नि अनलाइनको साथीहरूले? हजुर, ए स्पिकरमा आउँछ। ल ओके, हामी यसमा कन्टेन्ट वाइजको कुरा गर्दाखेरि जस्तो यसमा हामीले पढ्नुपर्ने कुराहरू के के छ भन्ने विषयमा हेर्दाखेरि एउटा चाहिँ आरसिसी स्ट्रक्चर। यसमा हामीले पढ्नुपर्ने चाहिँ फर्स्टमा चाहिँ हामीलाई आरसिसी स्ट्रक्चरको बारेमा छ। त्यस पछाडि अर्को यसमा स्टिल स्ट्रक्चर, मैले इन जनरल कुरा गरेँ, यसमा स्टिल स्ट्रक्चरको बारेमा हामी पढ्छौँ। Steel structure and timber structure भनेर राखेको छ है। यसमा चाहिँ सिलेबसमा हेर्नुभयो भने टिम्बर स्ट्रक्चर भनेर, steel structure and timber structure भनेर छ। त्यस पछाडि अर्को हामीले पढ्नुपर्ने यसैमा चाहिँ म्यान्डेटरी रुल अफ थम या अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ कन्स्ट्रक्सन भनेर छ। Earthquake resistance building construction भनेर, अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ कन्स्ट्रक्सन भनेर छ अर्को यसमा बिल्डिङ कन्स्ट्रक्सन। हजुर, अर्को भनेको यसैमा छ बिल्डिङ कन्स्ट्रक्सन। अर्को भनेको म्यान्डेटरी रुल अफ थम भनेर छ, एमआरटी भन्छौँ हामी, म्यान्डेटरी रुल अफ थम भनेर हैन। म्यान्डेटरी रुल अफ थम भनेको this is MRT. तर अहिले त यो सबै एमआरटीलाई एनबिसीले रिप्लेस गरिसकेको छ हैन। सबै हामी नेसनल बिल्डिङ कोड भनेर पढ्छौँ, that is replace by MRT is replace by NBC. So हामी यसलाई एमआरटी भने पनि एनबिसीकै डिटेल पढ्ने हो, कोडल गाइडलाइनै पढ्छौँ यसमा। अर्को छ यसमा डिजाइन अफ ब्रिज भनेर है। सो यसमा चाहिँ हामीलाई डिजाइन अफ ब्रिज भनेर, यो चाहिँ हामीले डिजाइन अफ ब्रिज भन्ने छ यसमा पनि। ल यति कन्टेन्ट चाहिँ हामीले पढ्नुपर्ने यति हो, तर लेख्दाखेरि यति समराइज भए पनि कन्टेन्ट वाइज जाने हो भने डिटेलमा हेर्नुपर्छ। अब यो आरसिसीमा पनि बेसिकल्ली हामीले हेर्ने भनेको यसमा बिमको पार्ट छ, त्यसै गरी अर्को पार्ट भनेको यसैमा कोलमको पार्ट पनि छ, बिम कोलम, त्यसै गरी अर्को भनेको स्ल्याबको पार्ट छ र त्यसपछि फुटिङको पार्टहरू चाहिँ हामीले पढ्नुपर्ने। अब हामीले यहाँ पढ्दाखेरि basically design step, design procedure, तपाईँलाई डिजाइन कन्सिडरेसनको पार्टबाट चाहिँ अझ बढी फोकस गरेर हामी हेर्छौँ। यहाँ तपाईँलाई डिटेल लामो धेरै थ्योरीको रूपमा भन्दा पनि पिएससी इक्जाममा कम्पिटेटिभ तरिकाले क्वेसनहरू सोद्धाखेरि त्यसलाई कसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ, विदिन the limited टाइमभित्र कसरी त्यसलाई कम्प्लिट गर्न सक्छौँ भन्ने तरिकाले हेर्नु पऱ्यो। बेसिकल्ली यो कुरा भयो। अब यसमा चाहिँ सुरुमा मैले आज क्लासमा स्टार्ट गर्दा आरसिसी स्ट्रक्चरबाटै सुरु गरेँ है। यसमा चाहिँ हामीलाई आरसिसी स्ट्रक्चर भनेर यहाँबाट टाइटल सुरु गरौँ, आरसिसी स्ट्रक्चर। यसमा चाहिँ हामीले बिमबाटै सुरु गर्छौँ, तर बिममा जानुभन्दा पहिला यसमा हामीले बिममा जानुभन्दा पहिला चाहिँ के रहेछ त आरसिसी स्ट्रक्चर भन्ने कुरा बेसिक कन्सेप्टबाट सुरु गरौँ। अनि म क्वेसन वाइज चाहिँ डिटेलमा लेखाउँला। त्यस पछाडि हामीलाई कस्तो खाले क्वेसन आउँछ, फर्मेट अफ क्वेसन के हुन्छ, त्यसको कन्टेन्ट कति लेख्नुपर्छ भन्ने कुरा पनि हामी डिस्क्राइब गरौँला। सो पहिला चाहिँ हामी आरसिसी स्ट्रक्चरबाट सुरुमा स्टार्टिङमा हाम्रो सिलेबसमा हेर्नुभयो भने त working stress and the limit state design फिलोसफीको डिफ्रेन्सको कुरा गरेको छ, त्यति मात्रै पढेर पुग्दैन। त्यसमा त्यो डिफ्रेन्समा जानुभन्दा पहिला चाहिँ आरसिसीको बेसिक कन्सेप्ट बुझ्नुहोस् अनि त्यसमा युज हुने टर्मिनोलोजीहरू के के छन् त्यहाँबाट हेरौँला। जस्तो हामी एउटा सिम्पल उदाहरणबाट पहिला बुझौँ अनि लेखौँला, अहिले नभए लेख्दै गर्दा पनि भयो। सो एउटा मसँग एउटा सिम्पली सपोर्टेड बिम छ, हेर्नुहोस् है, बेसिक आइडियाबाट सुरु गरौँ यसको। जस्तो मसँग एउटा सिम्पली सपोर्टेड बिम छ, अब यो सिम्पली सपोर्टेड बिममा यो बिचको जुन लाइन छ नि यसलाई हामी के भन्छौँ? What is this line?
न्युट्रल एक्सिस भन्छौँ होइन त हामी। यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? This is called neutral axis भन्छौँ। This is the centroidal axis, neutral axis भनेर देखिन्छ, न्युट्रल एक्सिस। सो यो न्युट्रल एक्सिस भने खासमा यो लाइन डायग्राम हो क्या। रियलमा त बिम त सर्टेन डेप्थ हुन्छ, सर्टेन विथ हुन्छ। This is for line diagram भयो। अब यसमा मानौँ सपोज यहाँबाट कुनै लोड लागेको छ, यस्तो पी लोड लागिरहेछ भने यो due to application of this लोडले गर्दाखेरि के हुन्छ? यो बिम त पहिला यसरी होरिजेन्टल्ली बसेको थियो होइन। सो फर्स्टमा चाहिँ यो होरिजेन्टल यसरी बसेको बिममा अब के हुन्छ? यो डिफ्लेक्सन हुन्छ। हेर्नुहोस् त, डिफ्लेक्सन हुँदाखेरि त यस्तो प्याटर्नमा डिफ्लेक्सन भयो। यो डिफ्लेक्सन भनेपछि अब यहाँनिर के भइरहेछ? त्यही अघिको न्युट्रल एक्सिस हो। This is the neutral axis, this is the neutral axis after deflection है। यो चाहिँ आफ्टर डिफ्लेक्सन पछिको न्युट्रल एक्सिस भनेको कसरी बस्दो रहेछ? यसरी कर्भ भएर बस्छ। अब त्यसो भने यहाँनिरबाट अब स्ट्रक्चर यहीँबाट सुरु भएको छ क्या। हेर्नुहोस् त, यहाँबाट के भएको थियो भन्दा होरिजेन्टल्ली बसेको बिम लोड लगाउँदाखेरि चाहिँ यो डिफ्लेक्टेड भएको छ। डिफ्लेक्टेड भइसकेपछि योभन्दा माथिको फाइबर चाहिँ खुम्चिन खोजिरहेछ, योभन्दा तलको फाइबर चाहिँ तन्किन खोजिरहेछ, because upper fiber tends to compress हुन खोजिरहेछ। कम्प्रेसन किन भन्दा यहाँनिर चाहिँ हामीले यस्तो टाइपले हेर्नुहोस् त, यसको फाइबरहरूलाई हेऱ्यो भने टेन्स टु कम्प्रेस हुन्छ भने यसको फाइबरहरू बाहिर गइरहेछ, यसले चाहिँ टेन्स टु इलङ्गेट भइरहेछ। सो कम्प्रेसन र टेन्सन डेभलप हुँदो रहेछ। यहीबाट स्ट्रक्चरको पार्ट अब बेसिक कन्सेप्ट सुरु हुन्छ। जस्तो यो न्युट्रल एक्सिसभन्दा माथि कम्प्रेसन र न्युट्रल एक्सिसभन्दा तल टेन्सन सुरु भएको छ भने यो स्ट्रक्चरमा अब यसलाई तपाईँले रियल बिमसँग कम्पेरिजन गर्नुभयो भने रियल बिम त कस्तो हुन्छ? सर्टेन यसको क्रस सेक्सनल डाइमेन्सन हेर्दा यसको सर्टेन डेप्थ हुन्छ, सर्टेन विथ हुन्छ। भनेपछि अब यहाँनिर यसको पार्टलाई हामीले हेर्दा हेर्नुहोस् त, यो न्युट्रल एक्सिस भनेको यो बिचको कुनै एउटा सेन्ट्रोइडल एक्सिस हो। यहाँबाट हामीले हेऱ्यौँ भने यो बिचबाट जाने कुनै एउटा एक्सिस हो है। त्यो चाहिँ अघि हामीले लिएको जुन न्युट्रल एक्सिस छ, that neutral axis is the acting along the centroidal part of this section है। यहाँबाट हेर्दाखेरि यस्तो टाइपले यो चाहिँ न्युट्रल एक्सिस भयो। यसलाई चाहिँ हामीले न्युट्रल एक्सिस भन्यौँ। अघिको जुन लाइन लगिरहेछौँ that is the line diagram, this is the real 3D diagram भनौँ न यसलाई। सो त्यसो भने अब यसमा चाहिँ हामीले हेर्दाखेरि योभन्दा माथिको पार्टमा के आएको रहेछ? कम्प्रेसन। योभन्दा तलको पोर्सनमा चाहिँ टेन्सन आएको छ है। अहिले दिएको इक्जाम्पलको आधारमा क्यान्टिलिभर हो भने अपोजिट हुन्छ है, यो क्यान्टिलिभरमा चाहिँ अपोजिट हुन्छ, तर सिम्पली सपोर्टेड बिममा चाहिँ यस्तै प्याटर्नमा चाहिँ आउँछ। अब यो केसमा हेर्दाखेरि मानव एकछिनलाई सबै हामी इमेजिन गरौँ त एकछिनलाई यो पुरै कङ्क्रिटको मात्रै बनाऊँ न त के हुँदो रहेछ? कङ्क्रिटको मात्रै बनाउँदा के हुन्छ हेर्नुहोस् त, यो कङ्क्रिटको मात्रै भयो भने, यो कङ्क्रिटको मात्रै भयो भने के भयो? यसमा कङ्क्रिटको मात्रै भयो भने के हुन्छ भन्ने कुरामा कङ्क्रिट त केमा बलियो हुन्छ भन्नुहोस् त ल। कङ्क्रिट केमा बलियो हुन्छ लोडको आधारमा, लोड रेजिस्टिङको आधारमा कङ्क्रिट भनेको केमा स्ट्रङ हुन्छ? कम्प्रेसनमा स्ट्रङ हुन्छ, टेन्सनमा त कमजोर हुन्छ होइन। स्ट्रङ इन यो भनेको चाहिँ हामीलाई strong in, this is strong in compression, strong in compression. त्यस पछाडि अर्को के हुँदो रहेछ हेर्नुहोस् त, weak in tension, because it is brittle nature, so weak in tension. यो चाहिँ टेन्सनमा चाहिँ के हुन्छ? यो कमजोर हुन्छ। ल त्यसै गरी अर्को हामीसँग स्टिल हुन्छ। स्टिल चाहिँ कस्तो टाइपको हुन्छ? डक्टाइल नेचरको। डक्टाइल मिन्स स्ट्रङ इन केमा? Strong in tension, so strong in tension है। सो यसमा चाहिँ टेन्सनमा चाहिँ बलियो हुन्छ, स्टिल चाहिँ टेन्सनमा बलियो हुन्छ। त्यसो भएको कारणले गर्दा अब यहाँनिरको फिगरमा हेर्दा हामीसँग यो एउटा आरसिसीको बिम छ, let it be it is a beam not a RCC अहिलेलाई। सो यो बिम छ भने अब योभन्दा माथिको पोर्सनलाई चाहिँ हामीले कम्प्रेसन जाँदो रहेछ, योभन्दा तलको पोर्सन चाहिँ टेन्सनमा सब्जेक्टेड हुन्छ भने या हामीले यसलाई इमेजिन गर्दा पुरै कङ्क्रिटको मात्रै बनायो भने के हुन्छ? कङ्क्रिटको मात्रै बनाउँदा यो न्युट्रल एक्सिसभन्दा माथिको पार्टले चाहिँ कम्प्रेसनलाई रेजिस्ट गर्न सक्छ होइन। न्युट्रल एक्सिसभन्दा तल त कङ्क्रिट भए तापनि यो कङ्क्रिटले त यो टेन्सनलाई लिन सक्दैन, because concrete is weak in tension. So यो ओभरअल स्ट्रक्चर हेर्दाखेरि ब्रिटल नेचरको फेलर हुने भयो क्या। अब चाहिँ यसमा चाहिँ ब्रिटल नेचरको फेलर हुन्छ, किन भन्दा टेन्सनमा कमजोर भएको मेटेरियल हामीले टेन्सनमा चाहिँ यो स्ट्रक्चरले चाहिँ टेन्सन लोड लिन सकेन। त्यो भएको कारणले गर्दा यो न्युट्रल एक्सिसभन्दा तल जहाँ टेन्सन आउँछ त्यो टेन्सनलाई रेजिस्ट गर्नलाई टेन्सनमै बलियो भएको मेटेरियल लगेर राख्नु पर्यो। त्यो टेन्सनमा बलियो भएको मेटेरियल भने स्टिल हो। अनि यो साइडमा चाहिँ हामीले के गर्छौँ, यसरी यहाँ चाहिँ हामीले यसरी स्टिल चाहिँ प्रोभाइड गर्छौँ। हेर्नुहोस् त, यसरी स्टिल प्रोभाइड गर्यो भने यसलाई चाहिँ हामीले के भन्यौँ, एएसटी भनेर, this is area of steel in tension भन्नु पऱ्यो कि। अब एएसटी भनेको area of steel in tension भनेपछि अब स्टिल राखिसकेपछि अब के भयो, यो बिम भनेको it is strong in the tension and strong is the compression, because यो न्युट्रल एक्सिसभन्दा माथिको पोर्सन जति कङ्क्रिट छ त्यो कङ्क्रिटले यो कम्प्रेसिभ फोर्सलाई रेजिस्ट गर्न सक्छ र न्युट्रल एक्सिसभन्दा तल जति हामी स्टिल राख्छौँ, कति राख्छौँ अहिले त्यो लेख्नु परेन, हामीलाई कतिवटा कति एमएम चाहिन्छ it depends upon the design. So अहिले के बुझौँ भन्दा यो टेन्सन फोर्सलाई रेजिस्ट गर्नलाई स्टिल चाहिन्छ।
त्यसो हो भने हामी यसरी बनाएको जुन एउटा सेक्सन छ यसलाई चाहिँ हामीले के भन्छौँ, this is RCC बिम भनेर हामी डिफाइन गर्छौँ। हेर्नुहोस् त, what is the reason why need to provide the steel in the RCC वा रिबार किन चाहिन्छ भन्ने कुरामा हेर्नुभयो भने यसमा चाहिँ यो राखियो भने के हुँदो रहेछ, यो राख्यो भने अझ more strong in the tension हुँदो रहेछ, यो राखेन भने के हुँदो रहेछ, ब्रिटल नेचर टाइपको चाहिँ फेलर हुँदो रहेछ। यसरी बनाएको जुन सेक्सन छ यसलाई चाहिँ हामीले के भन्छौँ, आरसिसी बिम भनेर चाहिँ डिफाइन गर्छौँ। हेर्नुहोस् त, अब what is the beam RCC, what is RCC beam भनेर तपाईँलाई सोध्यो वा चाहिँ स्टार्टिङमा चाहिँ what is भन्ने टाइपको डिफाइन भन्ने टाइपको सोध्यो भने यसैलाई डिस्क्रिप्सन लेख्दाखेरि बेसिक कन्सेप्ट यहीँबाट सुरु हुन्छ। अब this is the composite structure, this is the composite structure जसमध्ये के रहेछ, consisting of the steel and the concrete. यहाँ माथि चाहिँ कङ्क्रिट जसले चाहिँ प्योरली कम्प्रेसिभ लोड लिन्छ and strong in the tension because due to presence of this steel and strong in the concrete due to this amount of the concrete, and this is the composite structure consisting of the steel and concrete in which compression force is taken by the concrete and tension force is taken by the steel, and this composite structure is known as reinforced cement concrete beam भनेर चाहिँ डिफाइन गर्नु पर्यो कि। अब एकछिन इमेजिन गर्नुहोस् त, ल मानौँ यहाँ स्टिल थिएन भने के हुँदो रहेछ भनेपछि अघि कुरा आइसक्यो, स्टिल थिएन भने टेन्सनमा बलियो हुने मेटेरियल रहेनछ, टेन्सनमा बलियो नहुनु भनेको चाहिँ यो चाहिँ के हुनु भयो, अब ब्रिटल नेचरले फेलर हुनुभयो, there is no any ductility. So to increase the tensile strength of the beam, so to increase the tensile strength of the section we have to provide the steel in the RCC beam भन्नु पर्यो कि। यसको समराइज भर्जन के भयो भन्दा अब हामी आरसिसी बिमबाट सुरु गर्दा what is RCC beam, write down the concept of the RCC beam भन्यो भने यति थोरै डिस्क्रिप्सन गरेर अनि भाषागत रूपमा लेख्दा हुन्छ भन्ने हो। ल लेख्नुहोस् यति भएपछि है। यसमा सी भनेको कम्प्रेसन एन्ड टी भनेको टेन्सन है। C is equal to this is compression and T भनेको चाहिँ this is tension है त। सी भनेको कम्प्रेसन र टी भनेको टेन्सन। यसलाई डिफाइन गर्नु पर्यो भने the composite structure, हेर्नुहोस् त यसमा the composite structure consisting of steel and concrete, consisting of steel and concrete in which compression force is taken by, in which compression force is taken by, in which compression force is taken by, is taken by के भन्नु पर्यो, concrete, and tension force is, and tension force is taken by, and tension force is taken by, and tension force is taken by steel is known as, is known as, is known as reinforced cement, is known as reinforced cement, is known as reinforced cement concrete. This is called RCC specially. यसलाई चाहिँ हामीले बीम भनेर डिफाइन गर्यौँ है। So the composite structure consisting of the steel and the concrete in which compression force is taken by the concrete whereas tension force is taken by the steel, and this composite structure is known as reinforced cement concrete. This is the basic concept of the RCC beam है। अब RCC beam को बेसिक कन्सेप्ट यो हो भने जस्तो यहाँ तपाईलाई अब क्वेसन लाग्न सक्छ, हामीले यसको आधारमा अब आरसिसी बिमको पनि डिफ्रेन्ट टाइपको चाहिँ यसलाई सेक्सनलाई क्लासिफाई गर्न मिल्छ क्या, बेस्ड अन the reinforcement युजको आधारमा। जस्तो अहिले हामी टेन्सन साइडमा मात्रै स्टिल राखेका छौँ, रियलमा त यस्तो बिम आरसिसी त हुँदैन, फेरि केही न केही कम्प्रेसन साइडमा पनि स्टिल त प्रोभाइड गर्नुपर्छ। एज अ सिङ्गली हो भने नोमिनल बारको रूपमा युज गर्नुपर्छ, डब्ल्यू हो भने त रेजिस्टेन्स बारकै रूपमा कम्प्रेसन फोर्सलाई पनि रेजिस्ट गर्नको लागि युज गर्नुपर्छ। भनेपछि अब त्यसमा जानुभन्दा पहिला अस्ति सायद सङ्घमा हो कि कुन कुन प्रदेशमा पनि सोधेको थियो, write down the different types of RCC section based on the reinforcement or area of steel युजको आधारमा एन्ड एरिया अफ कङ्क्रिट भन्ने टाइपको कता आएको जस्तो लाग्छ सङ्घमा हो। त्यस्तै टाइपले अब हामीले यहाँ कुरा के बुझ्नु पर्यो भन्दा आरसिसीको बिममा किन स्टिल चाहिन्छ भन्ने कुरा I think सबैले बुझ्नुभयो जस्तो लाग्यो। किन भन्दा यहाँ स्टिल भएन भने this is brittle nature of the failure, to increase the tensile strength we have to provide the steel in the RCC भन्ने कुरा भइसकेपछि अब त्यसो भए how much amount of steel is required चाहिने रहेछ भन्ने कुरा क्लियर भयो। अब कति चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले क्यालकुलेट गर्दा कति चाहिन्छ भन्ने कुरा त एउटा त डिजाइनमा भर पर्छ, तर सेक्सनलाई क्लासिफाई गर्नको लागि हामीले के भन्न सक्छौँ भन्दा यो एरिया अफ स्टिल र एरिया अफ कङ्क्रिट चाहिँ कति चाहिन्छ भन्ने आधारमा पनि सेक्सनलाई क्लासिफाई गरिन्छ। यहाँ अब म तपाईँलाई किन स्टिल चाहिन्छ भनेर पढाउँदिनँ, कति चाहिन्छ भन्ने आधारमा अब सेक्सन चाहिँ क्लासिफाई गर्नुपर्छ। तपाईँहरू सबैले सुन्नुभएको छ र बीको सबभन्दा इम्पोर्टेन्ट क्वेसन पनि थियो, what is जस्तो balance section, under reinforce section and over reinforce section. अब त्यसको कन्सेप्ट चाहिँ यसरी आयो कि भनेपछि तपाईँले यति कुरा बुझिसकेपछि अब स्टिल प्रोभाइड गर्नुपर्छ, that is right, तर कति राख्नुपर्छ भन्ने कुराको लागि चाहिँ हामीले के गर्नु पर्यो, ब्यालेन्स सेक्सन अन्डर र ओभरको आधारमा फेरि त्यसको क्लासिफिकेसन गर्नु पर्यो। ल अब सब्जेक्टिभ क्वेसनबाटै सुरु गरौँ है त यसमा। ल सेकेन्डमा चाहिँ डिस्क्राइब अबाउट the, यसमा लेख्नुहोस् त सब्जेक्टिभ क्वेसन भनेर। अब यसमा ल क्वेसन नम्बर वानमा explain about the balance section, explain about the balance section, explain about the balance section, under reinforced section, explain about the balance section, under reinforced section, under reinforced section and over reinforced section, and over reinforced section, and over reinforced section, and over reinforced section in RCC, in RCC भनेर 5 मार्क्समा एउटा यो। त्यसै गरी अर्को एसैमा अर भनेर तपाईँलाई सोध्यो भने describe about the RCC section based on the mode of failure भन्न सोध्छ। मोड अफ फेलरको आधारमा पनि सोध्यो भने यसैमा or describe about the RCC beam section, RCC beam section based on mode of failure भनेर है। हेर्नुहोस् त, बेस्ड अन मोड अफ फेलरको आधारमा, यो मोड अफ फेलरको आधारमा सोधे पनि नझुक्किनु होला। अर्को यसैमा अस्ति सङमा सोधेको question, describe about the type of RCC section based on the area of steel use, either I think area of steel and कङ्क्रिटको आधारमा पनि कति, हजुर त्यो चाहिँ भनौँला अहिले, which one is the most economical and which one is the more preferable होइन, वाइ भन्ने टाइपले पनि सोध्न सक्छ। यसलाई थ्योरीमा लेख्दै जाउँ अनि त्यस पछाडि त्यससँग रिलेटेड अरू कन्सेप्चुअल टाइपको लेख्ने ल्याङ्ग्वेजहरू पनि डिस्क्राइब गरौँला। पहिला बुझ्नुहोस् है, जस्तो यसले के भन्न खोजेको छ भन्दाखेरि अब हामी ब्यालेन्स अन्डर र ओभर रेनफोर्स सेक्सनको कुरा गर्दा एकछिनमा थोरै कन्सेप्ट लगाउँ अनि लेखौँला यसको डिटेलमा। जस्तो ब्यालेन्स भन्न बित्तिकै साथीहरूले के बुझ्नुहुन्छ, ब्यालेन्स भने के, ब्यालेन्सको वर्डले चाहिँ के जनाउँछ, वर्डलाई मात्रै पहिला डिस्क्राइब गरौँ न, अहिले लेख्नु परेन, जस्ट डिस्क्रिप्सनमा मात्रै। सो ब्यालेन्स भने के, बराबर होइन, इक्वल होइन यो चाहिँ। अब इक्वल कुन आधारमा इक्वल भन्नु पर्यो भन्दा हामीसँग आरसिसीको सेक्सन छ, हामीसँग आरसिसीको बिम छ। आरसिसी भने हेटेरोजेनियस मेटेरियल हो, it has the two different material because it is heterogeneous composite material, because it has two different material, one is steel, other one is the concrete. त्यसो भने हामीसँग स्टिल र कङ्क्रिट छ भने यसको एरिया अफ कङ्क्रिट र एरिया अफ स्टिल चाहिँ हामी कति युज गर्छौँ भन्ने आधारबाट हामी सुरु गरौँ क्या। अब चाहिँ जस्तो यहाँ सुरुकै क्लासमा तपाईँहरू क्लियर हुनुहोस् है, स्ट्रक्चर आरसिसी सुरु गर्दा यो एसी भनेर हामी जुन एरिया अफ कङ्क्रिट भन्छौँ, it is not total area of concrete, it is the area of concrete that resist the compression force only. जसलाई अघि हामीले न्युट्रल एक्सिस भन्दा माथिको पार्टको कुरा गरिरहेको थियौँ नि, यो हो प्योरली कम्प्रेसिभ फोर्स लिने यदि सिम्पली सपोर्टेड हो भने। क्यान्टिलिभर हो भने के हुन्छ, अपोजिट हुन्छ है, टेन्सन माथि हुन्छ, कम्प्रेसन चाहिँ तल हुन्छ। अहिले हामीले कुरा गर्न खोजेको चाहिँ एरिया अफ कङ्क्रिट भने यो हो। त्यसै गरी टेन्सनको एरिया भन्न बित्तिकै त यहाँ कतिवटा कति एमएमको बार चाहिन्छ त्यसको आधारमा हामी एएसटी निकाल्न सकिहाल्छौँ। अब हामीले प्रोभाइड गर्ने सेक्सन यस्तो हुनु पर्यो कि, हामीले प्रोभाइड गर्ने सेक्सन यस्तो हुनु पर्यो कि जति बेला कङ्क्रिटको फेलर हुन सुरु गर्छ त्यति बेला स्टिल पनि फेल हुन सुरु गर्छ भने that is called balance section. Balance भने बराबर एकैचोटि साइमल्टेनियसली भन्ने वर्ड छ क्या यसमा चाहिँ। साइमल्टेनियसली भने मिनिङ कस्तो भन्दा तपाईँहरूले जस्तो यहाँनिर यो कङ्क्रिटको जुन फेलर क्राइटेरिया छ नि त्यसलाई क्रसिङ फेलर भन्छ, टुक्रा टुक्रा भएर फुटेर जान्छ। त्यो क्रसिङ हुने बेलाको कङ्क्रिट र स्टिल चाहिँ यिल्ड हुने टाइम एकैचोटि भयो भने that is called balance section. Yielding of steel and crushing of concrete occurs simultaneously because yielding भने त बुझ्नु भएको छ नि, जस्तो स्ट्रेस स्ट्रेन डायग्राममा हामीले हेर्दा सुरुमा यो बढ्दै बढ्दै जान्छ, एउटा पोइन्टसम्म बढ्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यसपछि यो ड्रप हुन्छ, वार्निङ दिन सुरु गर्छ, फेलर हुन स्टार्ट गर्छ स्टिल, वार्निङ दिन सुरु गर्छ। अनि त्यस पछाडि नेकिङ हार्डनिङ हुन्छ, एरिया घट्छ। एरिया घट्नु भनेको स्ट्रेस चाहिँ केही मात्रामा बढी लिन खोजे जस्तो हुन्छ, म्याक्सिमम पोइन्ट पुग्छ, त्यसपछि ब्रेकिङ पोइन्ट सुरु हुन्छ। भनेपछि यो यिल्डिङ हुने जुन पोइन्ट छ नि, जति बेला स्टिलको यिल्ड हुन्छ त्यति बेला कङ्क्रिट पनि क्रस हुन्छ भने त्यसलाई चाहिँ हामी ब्यालेन्स सेक्सनको रहेछ है यो सेक्सन भनेर डिफाइन गर्छौँ। पहिलो पोइन्ट के भयो भन्नुहोस् त अब? Crushing of concrete and yielding of steel occurs simultaneously or at the same time. That section is known as balance. Balance means at the same time, equal time मा चाहिँ हुनु पर्यो भन्ने केस भयो। अब ब्यालेन्स सेक्सनमा हुने फेलरको नामलाई चाहिँ हामी कङ्क्रिट पनि त्यति बेलै हुन्छ फेलर, स्टिल पनि यिल्ड हुन्छ भने त्यसलाई ब्यालेन्स मोड अफ फेलर भन्छौँ, because we are also writing the mode of failure criteria. यहाँनिर हामी तपाईँलाई यो सेक्सनलाई मात्रै डिफाइन गरिरहेको छैन। मोड अफ फेलर हो भने त्यो फेलरको मोडको नाम चाहिँ हामी ब्यालेन्स मोड अफ फेलर भनेर भन्छौँ। त्यति बेला दुईवटा हामीसँग डेप्थ हुन्छ, एउटा actual depth of neutral axis हुन्छ, एउटा limiting depth of neutral axis हुन्छ। ब्यालेन्स सेक्सनको बेला दुइटै एक्सिस भने एउटै हो, बिचमा चाहिँ कोइन्साइड भएर बराबर भएर बस्छ है। अहिले त्यसको लेखौँला। त्यस पछाडि अर्को हेर्नुहोस् त, यसैमा अन्डर रेनफोर्स सेक्सन भनेको छ नि, यो अन्डर रेनफोर्स सेक्सन भने के? रिइन्फोर्स भने स्टिल, यसरी सम्झिनु, रिइन्फोर्स भने स्टिल हो, या रिइन्फोर्स भने स्टिललाई चाहिँ या कङ्क्रिटलाई बाँधेर राख्ने मेटेरियल हो रिइन्फोर्स भनेर। हामी रिइन्फोर्सको रूपमा केलाई युज गर्छौँ? रिबार भनेर भन्छौँ नि, रिबार भनेर। आरसिसीमा हामीले रिबार भनेको त स्टिलै युज गर्छौँ, हेर्नुहोस् त, स्टिलै युज गर्छौँ रिबारको रूपमा। त्यसो भने रिइन्फोर्सिङ बार भनेको स्टिल हो, त्यसो भने स्टिलको एरिया चाहिँ कम छ भन्ने अर्थले बुझ्नु होला। यसमा अन्डर रिइन्फोर्स सेक्सन भनेको स्टिलको एमाउन्ट कम छ, स्टिलको एमाउन्ट कम छ भने ब्यालेन्स सेक्सनमा जति स्टिल राख्नु भएको छ त्योभन्दा हामीले प्रोभाइड गरेको स्टिल कम छ भने this is called under reinforce section. Under reinforce section means less amount of steel than that of the balance section. Balance सेक्सनको भन्दा कम राखेको छ। अर्को पोइन्टबाट भन्दा percentage of steel provided on the section is less than the balance section, होइन? पर्सेन्टेजको टर्ममा भन्नुहोस् या एरियाको टर्ममा भन्नुहोस्, एउटै कुरा हो। त्यसो भने ब्यालेन्समा मानौ चारवटा 16 एमएमको डन्डी युज गर्नुभएको थियो, रियलमा तिनवटा 16 एमएमको डन्डी युज गर्नुभयो भने that is the less area of the section that we provided. त्यसो हुँदाखेरि त्यति बेलाको सेक्सनलाई चाहिँ हामी के भन्छौँ? अन्डर रेनफोर्स सेक्सन भन्छौँ। ल अब साथीहरूले भन्नुहोस् त, अनलाइनको साथीहरूले पनि, अन्डर रेनफोर्स सेक्सनमा पहिला कुन मेटेरियल फेल हुन्छ? अन्डर रेनफोर्स सेक्सनमा पहिला कुन मेटेरियल फेल हुन्छ? त्यसो भए हेर्नुहोस् है, हाम्रो बेसिक मेकानिक्स अफ स्ट्रक्चर के हो? स्ट्रेस भनेर त हामी सुरुवात कहाँबाट गर्छौँ? फोर्स बाई एरियाबाट गर्छौँ। स्ट्रेस भनेर त फोर्स पर युनिट एरिया हो भने जसको एरिया सानो हुन्छ त्यसमा स्ट्रेस बढी लाग्छ। Stress is inversely proportional to the area. त्यसो भने यो केसमा under reinforce means amount of steel is less. If we have the less amount of steel, more stress will be on the steel. त्यसमा बढी स्टिलमा चाहिँ स्ट्रेस लाग्छ भने स्टिलमा बढी स्ट्रेस लाग्नु भनेकै त्यसको पर्मिसिबल स्ट्रेस पहिला पुग्नु हो। पर्मिसिबल स्ट्रेस पहिला पुग्नु भनेको फेलर स्टार्टिङ चाहिँ पहिला हुनुभयो। त्यसो भने यसमा भन्नु पर्यो के, अब फेलर भनेर टोटलै कोल्याप्सै हुने त होइन स्टिल, तर भन्नु पर्यो के भन्दा yielding of steel occurs earlier than crushing of concrete. कङ्क्रिटको cross हुनुभन्दा पहिला नै स्टिल चाहिँ यिल्ड हुन्छ। Why the? Because this is less amount of steel than that of the balance section, less amount of percentage of steel than that of the balance section भनेपछि सेकेन्ड पोइन्टमा के भयो, हामीले yielding of steel occurs earlier भन्यौँ कि। अब थर्ड पोइन्टमा जाँदाखेरि के भन्नु पर्यो हेर्नुहोस् त, अब yielding of steel occurs earlier भनेपछि पहिला कुन मेटेरियल फेल भयो? स्टिल फेल भयो। Then what is the name of that failure? स्टिलले लिने लोड कस्तो टाइपको? टेन्सन। त्यही भएर tension mode of failure, because mode of फेलरको कुरा गर्दा टेन्सन मोड अफ फेलर, अर्को मेटेरियलको हिसाबले ductile mode of failure. So tension mode of failure and ductile mode of failure भयो भने this is in the case of the under reinforce section. So अब त्यो डेप्थ अफ न्युट्रल एक्सिस छ नि, त्यो डेप्थ अफ न्युट्रल एक्सिस बिचमा बस्दैन नि अब त, किन भन्दा अघि पो एरिया बराबर हुन्थ्यो र तल माथिको ठ्याक्कै बिचमा पर्थ्यो। अब चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस माथितिर सिफ्ट हुन्छ, अपवर्ड डाइरेक्सनमा चाहिँ मुभ हुन्छ, एक्चुअल डेप्थ चाहिँ लिमिटिङ डेप्थ भन्दा। त्यो भने के हो भन्ने कुरा अहिले म डिस्क्राइब गरौँला है। जो पोइन्ट वाइज सम्झिनु होला, इक्जाममा लेख्दाखेरि केही कुरा याद भएन भने पनि वर्डबाट पनि डिफाइन गर्ने कुरा, एक दुईवटा त डेफिनेसन यसैबाट पनि लेख्न सकिँदो रहेछ। ल अब साथीहरूले आफै भन्नुहोस् त ल, यसमा ओभर रेनफोर्स सेक्सन भन्नेलाई कसरी लेख्ने? अब अन्डर त बुझ्नुभयो, अन्डरको अपोजिट हो क्या ओभर भने चाहिँ रेनफोर्समेन्ट बढी, ब्यालेन्स सेक्सनको भन्दा रेनफोर्समेन्ट बढी, एउटा पोइन्ट। सेकेन्ड पोइन्ट चाहिँ अब crushing of concrete occurs earlier than yielding of steel हुनु पर्यो होइन। रेनफोर्समेन्ट बढी भने त कङ्क्रिट कम हो नि त, कङ्क्रिट कम हुन बित्तिकै त्यसको स्ट्रेस बढी लाग्छ, स्ट्रेस बढी लाग्न बित्तिकै हामीले के भन्छौँ, त्यसको फेलर पहिला हुन्छ भन्छौँ। अब फेलर भनेर हामीले चाहिँ यहाँ फेलरको कुरा गर्दा क्रसिङ र यिल्डिङको कुरा गर्न खोजे है। त्यसो भने यो ओभर रेनफोर्स सेक्सनमा चाहिँ हामीले के भन्यौँ, कङ्क्रिट कम हुन्छ, त्यही भएर त्यसमा चाहिँ हामीलाई crushing of concrete occurs earlier than yielding of steel एउटा पोइन्ट। अर्को मोड अफ फेलरको कुरा गर्दा brittle failure as well as compression failure.
Because कङ्क्रिटको फेल भने त कम्प्रेसन फेलर पनि हो र यति बेला डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ डाउनवर्ड डाइरेक्सनमा चाहिँ सिफ्ट हुन्छ भन्ने केस हो। ल, यसलाई राइट अफ गरौँ है। त्यसो भए यसमा केही छ त सोध्नुपर्ने? ल, यसमा हामीले यसलाई लेखौँ। यो क्वेसन चाहिँ सोधिराखेको हुन्छ है, बीमा त एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। हामीलाई अस्ति पनि एकचोटि चाहिँ सोधेको छ यहाँ लोकसेवामा पनि। ल, यसको एन्सरमा okay, the followings are the balance section, followings are the balance section, balance section, under reinforced section, under reinforced section, under reinforced section and over reinforced section, and over reinforced section है, and over reinforced section भनेर। ल, यसलाई पोइन्ट वाइज लेख्नु होला। एकमा चाहिँ balance section, so first one is the balance section. हेर्नुहोस् त, यसमा ब्यालेन्स सेक्सन भनेपछि अब यसमा ल ब्यालेन्स सेक्सनको केसमा चाहिँ हामीले के भन्नु पर्यो? Crushing of concrete and yielding of steel occurs के त्यसपछि साइमल्टेनियसली। ल, crushing of concrete and yielding of steel. अब धेरै लामो थ्योरी पनि लेख्नु परेन, बेसिक पोइन्टहरू छुट्न भएन। Crushing of concrete and yielding of steel occurs, and yielding of steel occurs, yielding of steel occurs simultaneously, occurs simultaneously भनेर है। Crushing of concrete and yielding of steel occur simultaneously or at the same time भन्नु पर्यो है। एउटै टाइममा चाहिँ फेलर हुन्छ या चाहिँ दुईटाको भने this is called balance सेक्सनमा। अब यो ब्यालेन्स सेक्सनमा अर्को के हुन्छ भन्दा हेर्नुहोस् त, यसमा चाहिँ हामीले फेलरको कुरा गर्दाखेरि ब्यालेन्स फेलर मोड अफ है, balance mode of failure भन्नु पर्यो है त। यसमा balance mode of failure, balance mode of failure, because if we have the simultaneous failure or at the same time failure, the name is balance mode of failure, because steel र concrete चाहिँ सँगै फेल हुन्छ भन्ने केस हो। त्यसपछि अर्को पोइन्टमा यसैमा हामीसँग यो डेप्थ अफ न्युट्रल एक्सिसको थोरै मैले डिस्क्राइब गरेँ। जस्तो हामीसँग एउटा यस्तो टाइपको आरसिसीको एउटा सेक्सन छ होइन, this is the neutral axis. यो चाहिँ आरसिसीको सेक्सनमा यहाँ चाहिँ हामीले स्टिल प्रोभाइड गरेका छौँ यसरी भने यो केसलाई चाहिँ हामीले ब्यालेन्स सेक्सनको डेप्थ अफ न्युट्रल एक्सिसलाई चाहिँ limiting depth of neutral axis भन्छौँ, एक्सयु लिमिट हुन्छ। र अर्को हुन्छ यसमा actual depth of neutral axis. Actual depth of neutral axis पनि यो केसमा त एउटै पोइन्टमा लाइ गर्छ। खासमा actual depth of neutral axis भनेको कस्तो हो भन्दा मानौ यो बिम छ, यो बिम छ भने यता यो माथिको साइडमा चाहिँ कम्प्रेसन फोर्स लागेको छ, यो साइडमा चाहिँ टेन्सन फोर्स लागेको छ भने एकछिन मान्नुहोस् त कम्प्रेसन फोर्स बढी भयो भन्दा यो के हुन्छ, टिल्ट हुन्छ नि यसरी होइन। तर यो टिल्ट नभएर यसरी भर्टिकल्ली नै बस्नको लागि त्यो डेप्थ कहाँनिर बस्नुपर्छ त, त्यसलाई चाहिँ हामी actual depth of neutral axis भन्छौँ। एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिसमा compression force is equal to the tension force हुनुपर्छ। मोमेन्ट ड्यु टु कम्प्रेसन र मोमेन्ट ड्यु टु टेन्सन बराबर भयो भने यो त टिल्ट त हुँदैन। यसरी भर्टिकल भएर बस्नको लागि where is that depth of axis, that is called actual depth of neutral axis है। अहिलेको केसमा चाहिँ यो एक्चुअल डेप्थ भन्नु र लिमिटिङ डेप्थ भनेको ब्यालेन्स सेक्सनमा एउटै हुन्छ, because यहाँको चाहिँ हामीले जति कङ्क्रिटको एरियाको कुरा गर्छौँ यो साइडमा राख्ने स्टिलको एरिया पनि त्यति नै बराबर राख्ने गरी राख्दाखेरि मोमेन्ट ड्यु टु कम्प्रेसन र मोमेन्ट ड्यु टु टेन्सन चाहिँ बराबर हुन्छ र त्यो बराबर हुँदा एक्स र एक्सयु लिमिट चाहिँ सेम हुन्छ है त। यो केसमा लेख्नुहोस् न अर्कोमा x is equal to XU limit भनेर यसको डिटेल फर्मुलै पढ्छौँ है हामी, पछि न्युमेरिकलै पढ्छौँ यसको त, हामीलाई न्युमेरिकल पनि सोध्छ या डिजाइन स्टेप पनि सोध्छ, त्यहाँ आउँछ। जसमा एक्स भनेको के रहेछ, x is equal to actual depth of neutral axis है, actual depth of neutral axis, actual depth of neutral axis. XU limit भन्यो भने limiting depth of neutral axis, यो limiting depth of neutral axis that is equivalent to depth of neutral axis at balance section, balance section हुँदाखेरिको depth of neutral axis, limiting depth of neutral axis भनेर, limiting depth of neutral axis है। एनए भनेको neutral axis, x is equal to XU limit हुने केस भनेर चाहिँ कहाँ रहेछ, this is in the case of the balance section. अब तपाईँलाई के लाग्छ यसको सेक्सनको क्यापासिटी निकाल्नु पर्यो भने एमओआर भन्ने त सुन्नु भएको छ नि, मोमेन्ट अफ रेजिस्टेन्स भन्ने कुरा, एमओआर निकाल्नु पर्यो भने कङ्क्रिटले गभर्न गर्छ होला कि स्टिलले चाहिँ गभर्न गर्छ होला? ब्यालेन्स सेक्सनको केसमा हामी एमओआर निकाल्नु पर्यो, त्यो सेक्सनको क्यापासिटी निकाल्नु पर्यो भने केले गभर्न गर्छ, स्टिल वा कङ्क्रिट?
दुइटैले गर्छ। Because यसरी सम्झिनुहोस् कि जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर त्यही मेटेरियलमा भर पर्छ, तर हामी ब्यालेन्स सेक्सनको केसमा त दुइटै साइमल्टेनियसली फेल हुन्छ भने MOR is resist by the both steel and the concrete. त्यो पनि लेख्नुहोस् त यसमा। मोमेन्ट अफ रेजिस्टेन्स भने क्यापासिटी है, यो चाहिँ moment of resistance is governed by steel and concrete है, steel and concrete. Moment of resistance is governed by steel and concrete. यसको लजिक के हो भन्दा जुन मेटेरियल पहिला फेल हुन्छ एमओआर खास त्यही मेटेरियलमा भर पर्ने हो, तर यो केसमा दुइटै साइमल्टेनियसली फेल हुने भएको कारणले गर्दा एमओआर पनि दुइटैले रेजिस्ट गर्छ। र यो केसमा अझ फर्मुलाहरू पनि लेखिदिएको बेटर। अहिले म फर्मुला छुट्टै डिजाइन फिलोसफीमा पढाउँछु, त्यो तपाईँलाई छुट्टै अर्को क्वेसन आउँछ, पहिला थ्योरीको पार्टबाट हेर्नुहोस् है यसलाई चाहिँ। यसमा हामीले चारवटा पोइन्ट यसरी लेख्यौँ। ल भयो, नेक्स्टमा जाउँ। ल त्यस पछाडि नेक्स्ट है, अनलाइन साथीहरूको छुट्या त छैन होला है, भन्नुहोस् है। ल दुईमा जाउँ त्यसपछि। ल टूमा चाहिँ अन्डर रेनफोर्स सेक्सन भनेर हेर्नुहोस् त, अर्को under reinforce section, second one is under reinforce section भनेर। ल हेर्नु अर्को under reinforce section. So under reinforce section भन्ने बित्तिकै हामीले अन्डर रेनफोर्स सेक्सनमा के लेख्नु पर्यो अब? Percentage of steel is less than the balance section होइन। The percentage of steel provided is, the percentage of steel provided is less than balance section, is less than balance section है। The percentage of steel provided is less than balance section भयो भने त्यति बेलाको सेक्सनलाई हामी के भन्छौँ? This is called under reinforced section. कतै एमाउन्ट अफ स्टिलको फर्ममा पनि लेखा होला तपाईँहरूलाई, amount of steel provided is less than, that is also right. So त्यसो भने यो केसमा हुँदो रहेछ के त? त्यसो भए हामीले क्रसिङ र इल्डिङको कुरा गर्दा के लेख्ने? हजुर, इल्डिङ पहिला कि क्रसिङ पहिला? Because स्टिलको पर्सेन्टेज लेस भनेपछि स्टिलको पहिला इल्डिङ सुरु हुन्छ। सो लेख्नुहोस् यसमा, yielding of steel occurs, yielding of steel occurs, yielding of steel occurs, yielding of steel occurs earlier than, yielding of steel occurs earlier than crossing of concrete. कङ्क्रिटको cross हुनुभन्दा पहिला नै यिल्डिङको स्टिलको यिल्ड हुन्छ। क्रसिङ भने टुक्रा टुक्रा भएर फेल हुने, कम्प्रेसन फेलर पनि भन्छ यसलाई। So the yielding of steel occurs earlier than crushing of concrete भन्नु पर्यो। Now then what is the mode of the failure? Mode of the failure के भन्ने? टेन्सन फेलर मोड एन्ड अर्को के थियो? Tension failure mode and ductile failure mode होइन। Tension failure mode, tension failure mode slash ductile failure है, slash ductile failure mode, ductile failure mode भन्नु पर्यो है त। ल अब त्यसै गरी अर्को पोइन्टमा यसैमा हामीलाई डेप्थ अफ न्युट्रल एक्सिस यो केसमा चाहिँ कतातिर जान्छ भन्ने कुरामा थोरै यसको लागि कन्सेप्ट चाहिँ बुझ्नुहोस् है पहिला। यो फिगरमा डिटेलमा त चाहिएन, अहिले थ्योरीको रूपमा सोद्धा लेख्दा पनि हुन्छ यदि याद छ भने चाहिँ। जस्तो हामीसँग एउटा यो आरसिसीको सेक्सन छ, this is the RCC section. अब यसमा चाहिँ स्टिल प्रोभाइड पनि भएको छ। ल ओके, यसलाई चाहिँ हामीले यसलाई एएसटी भनेर डिफाइन गऱ्यौँ। अब यसको हामी स्ट्रेस डायग्रामबाट थोरै बुझ्नु होला अनि अहिले लेखौँला यसमा। जस्तो स्ट्रेस डायग्रामको कुरा गर्दा आइदर एलएसएम अर डब्लुएसएम अहिले डिफ्रेन्स पढौँला। जस्तो हामी सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस त कहाँ लाग्दो रहेछ? टप फाइबरमा। सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस भनेर चाहिँ कहाँ हुन्छ? टप फाइबरमा हुन्छ। This is called sigma, मैले सिबिसी भने जस्तो डब्लुएसएमबाट कुरा गर्दा यही कुरा चाहिँ यहाँनिर हामी गयौँ भने at the center of the स्टिलमा चाहिँ सबभन्दा धेरै टेन्साइल स्ट्रेस लाग्छ, यसलाई चाहिँ हामी सिग्मा एसटी भन्यौँ। अब यो त हेटेरोजेनियस सेक्सन हो, हेटेरोजेनियस सेक्सनलाई इक्विभ्यालेन्ट सेक्सनमा कन्भर्ट गर्न मोडुलार भन्ने व्यक्तिले मोडुलार रेसियो दिएको छ, त्यसलाई भाग गर्यो भने यसलाई यो चाहिँ हामीलाई केमा इक्विभ्यालेन्ट सेक्सनमा कन्भर्ट हुन्छ। अहिले यो डेरिभेसन चाहिएन। सो अहिले तपाईँले यति बुझिराख्नुहोस् कि यो कङ्क्रिटको जति बेला पर्मिसिबल स्ट्रेस पुग्छ नि त्यति बेला स्टिलको पनि पर्मिसिबल स्ट्रेस पुग्छ भने त्यो सेक्सनको नाम के हो? ब्यालेन्स सेक्सन हो।
भनेपछि यति बेला यो लाइनलाई यसरी जोड्यौँ भने यो डेप्थ भनेको के हो भन्नुहोस् त? This is call अब एक्सयु लिमिट भन्नु के। ब्यालेन्स सेक्सनको लागि त दुइटै एउटै हुन्छ, एक्स भन्नु र एक्सयु लिमिट भने एउटै हो। ल अब मलाई साथीहरूले भन्नुहोस्, अन्डर रेनफोर्स सेक्सनमा अब सिग्मा एसटी बाई एम यो भ्यालु पहिला पुग्छ कि सिग्मा सिबिसीको भ्यालु पहिला पुग्छ? पहिला कुन भ्यालु पहिला पुग्छ भन्दाखेरि त यो भ्यालु पहिला पुग्दो रहेछ। सिग्मा एसटी भने स्टिलको चाहिँ पहिला पुग्छ, because amount of steel वा percentage of steel is less. हजुर केही सोध्न खोज्नु भएको हो? ओके, ल अब त्यसो भने यसमा सिग्मा एसटीको भ्यालु पहिला पुग्छ भने जति बेला सिग्मा एसटी पुग्छ नि, हेर्नुहोस् है, जति बेला सिग्मा एसटी पुग्छ त्यति बेला सिग्मा सिबिसी पुगेकै हुँदैन। पुग्यो भने त ब्यालेन्स सेक्सन भइहाल्यो नि, त्योभन्दा कति हुन्छ? कमै हुन्छ, त्योभन्दा कमै हुन्छ। अब त्यसपछि हेर्नुहोस् त, यहाँको यो दुईवटा लाइनलाई जोडौँ त। अब यो दुईवटा लाइनलाई यसरी जोड्नुभयो भने त यहाँको डेप्थ अफ न्युट्रल एक्सिस सरेर त कहाँ जाँदो रहेछ? माथि माथि सिफ्ट हुँदो रहेछ, माथि माथि सिफ्ट हुँदो रहेछ क्या। त्यही भएर the depth of neutral axis moves in upward direction so that actual depth is less than limiting depth भन्नु पऱ्यो कि। कुरा बुझ्नुभयो? अब यो चाहिँ रातो लाइनले देखाएको के भयो भन्दा हामी त्यो एक्सिस चाहिँ माथितिर सिफ्ट भयो भनेपछि यसलाई राम्रोसँग बनाउने हो, नभए यता फिगर यसरी बनाउँ न त यसलाई। जस्ट अब फिगरै डिटेलमै त चाहिएन, तर तपाईँले अन्डरस्ट्यान्डिङको लागि यहाँनिर हामीसँग यस्तो टाइपको एउटा
फिगर एकचोटि अझै बुझाइदिनुहोस्।
हुन्छ ल यसमा हेरौँ है, यसमा हेर्नुहोस् त। ल यो चाहिँ हामीसँग यो चाहिँ न्युट्रल एक्सिस भयो है त, यो चाहिँ न्युट्रल एक्सिस भयो। ल यताको फिगरलाई चाहिँ इरेज गरौँ होइन त, यो फिगरलाई हामी यति फिगरलाई चाहिँ इरेज गरौँ। ल यो चाहिँ हामीसँग यो सेक्सनमा हामीले हेर्दाखेरि हेर्नुहोस् त, यहाँनिर यो स्टिल छ, this is in tension side, यसलाई चाहिँ हामी एएसटी भनौँ, ठिक छ। अनि त्यस पछाडि यो माथिको पोर्सन चाहिँ अहिले यसलाई कम्प्रेसन जोन हो, त्यही भएर यहाँको कङ्क्रिटले फुल त्यो कम्प्रेसनलाई रेजिस्ट गर्छ भन्नेबाट हामी स्टार्ट गरौँ। अनि त्यस पछाडि यसैमा हामीसँग यसको स्ट्रेस डायग्रामबाट प्लट गर्दा मैले अहिले डब्लुएसएमबाटै प्लट गरेँ, एलएसएमबाट गर्दा पनि हुन्छ है, जस्ट बुझ्नलाई, थ्योरी बुझ्नलाई मात्रै हो। यसको डिफ्रेन्स त हामी अहिले लेखौँला। जस्तो सबभन्दा धेरै टेन्साइल स्ट्रेस कहाँ लाग्छ होला, तपाईँलाई के लाग्छ? सबभन्दा धेरै टेन्सन चाहिँ कहाँ हुन्छ, एक्ट हुन्छ? सेन्टर अफ the स्टिलमा एक्ट हुन्छ सबभन्दा धेरै टेन्सन चाहिँ। सबभन्दा धेरै कम्प्रेसन भनेको यो टप फाइबरमा हुन्छ, because top fiber is subjected to the compressive and bottom fiber is subjected to the tensile force. त्यसो भएको कारणले गर्दा यसैमा हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, यसमा यो सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस मैले यसलाई सिग्मा सिबिसी भने है। What is sigma CBC? Sigma CBC भने पर्मिसिबल स्ट्रेस भन्नुहोस्। यो पर्मिसिबल अलाउबल भन्ने कुरा चाहिँ डब्लुएसएमले बोल्छ। यही कुरा एलएसएमतिर गयो भने अल्टिमेट बेन्डिङ भन्ने, अल्टिमेट अर म्याक्सिमम भन्ने कुरा आउँछ। अहिले बुझ्नलाई मैले मात्रै त्यो लेखेँ यसमा। ल यसलाई चाहिँ सिग्मा सिबिसी भनेको this is the maximum permissible stress that can be taken by the concrete, but it depends upon the grade of concrete as well है। यो चाहिँ M20 हो कि M30 हो त्यसमा चाहिँ डिपेन्ड गर्छ। अर्को यसमा चाहिँ सबभन्दा धेरै टेन्साइल स्ट्रेस चाहिँ कहाँ आउँछ? At the center of the स्टिलमा आउँछ। यसलाई चाहिँ हामीले सिग्मा एसटी भन्यौँ, ठिक छ। सिग्मा एसटी भनेको this is the permissible tensile stress भन्नुहोस् है। अनि यो चाहिँ हामीलाई हेटेरोजेनियस सेक्सनमा, हेटेरोजेनियस सेक्सनको एनालाइसिस गर्न गाह्रो हुने भएको कारणले गर्दा यो हेटेरोजेनियस सेक्सनमा यदि यहाँनिरको यो स्टिललाई हटाएर पुरै कङ्क्रिटमा रिप्लेस गऱ्यौँ भने त्यसलाई चाहिँ मोडुलर रेसियोले भाग गर्नुपर्छ भन्छ कि। यसले चाहिँ एम भने मोडुलर रेसियो है, त्यो चाहिँ डब्लुएसएममा मात्रै युज हुन्छ है मोडुलर रेसियो। अब त्यसो भने यसमा चाहिँ हामीले हेर्दाखेरि जति बेला यो पोइन्ट पुग्छ, ख्याल गर्नु साथीहरूले, त्यति बेला यो पनि पोइन्ट पुग्छ। What does यो पोइन्ट मिन्स? यो पोइन्ट भने के भन्दा जति बेला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ त्यति बेला स्टिलको पनि पर्मिसिबल स्ट्रेस पुग्छ भने त्यति बेला साइमल्टेनियसली फेल हुन सुरु गर्छ र त्यो सेक्सनको नाम हो, हामीले त्यसलाई के भन्छौँ? This is call, what is that name of the section? Balance section होइन। यो दुईटा सँगै एकै टाइममा पुग्छ भने त्यसलाई चाहिँ हामी ब्यालेन्स सेक्सन भन्छौँ। र त्यो ब्यालेन्स सेक्सनमा यहाँदेखि यहाँसम्मको जति डेप्थ छ नि हो, यसलाई चाहिँ हामी अघिको भाषा अनुसार के भन्नु पर्यो? एक्सयु लिमिट। यही कुरा लिमिट स्टेटमा हो भने एक्सयु लिमिट लेख्छौँ, वर्किङ स्ट्रेसमा हो भने एक्सी भनेर लेखिरहेको हुन्छ है। सिम्बल चाहिँ नझुक्किनु होला, कन्सेप्ट चाहिँ एउटै हो। ल अब हामी कुरा गरौँ यो केसमा सिग्मा एसटीको भ्यालु पहिला पुग्छ कि सिग्मा सिबिसी पहिला पुग्छ भन्ने कुरामा this is under reinforce section. Under reinforce सेक्सनमा स्टिलको permissible stress पहिला पुग्छ, स्टिल पहिला यिल्ड हुन सुरु गर्छ। That's why the permissible stress on the steel reaches earlier भनौँ या स्ट्रेनको हिसाबबाट पनि कुरा गरौँ है। मैले अहिले पछि पढाउँछु तपाईँहरूलाई। डब्लुएसएम मेथडमा चाहिँ स्ट्रेसको कुरा गर्छ, एलएसएम मेथडमा चाहिँ स्ट्रेनको कुरा गर्छ। अहिले हामीले यो फिगर चाहिँ डब्लुएसएमबाटै बनाउनलाई, बुझ्नलाई, अझ मोर क्लियर हुनलाई सजिलो हुन्छ भनेर मैले यो फिगर बनाएँ। सो त्यसो भने जति बेला स्टिलको पर्मिसिबल स्ट्रेस पुग्छ, यहाँ हेर्नुभयो भने यसमा हुन्छ के भन्दा स्टिलमा आउने स्ट्रेस चाहिँ सिग्मा एसटी पुगिसकेका हुन्छ, तर कङ्क्रिटमा आउने स्ट्रेस के हुन्छ ल भन्नुहोस् त? कङ्क्रिटमा आउने लेस देन सिग्मा सिबिसी हुन्छ। कुरा यही त हो नि। अब यही लेसको ठाउँमा बराबर भएको भए त ब्यालेन्स सेक्सन भइहाल्थ्यो नि है। त्यो भएको कारणले गर्दा यो कङ्क्रिटमा आउने स्ट्रेस चाहिँ पर्मिसिबलभन्दा कम हुन्छ, स्टिलमा आउने स्ट्रेस भनेर चाहिँ पर्मिसिबल पुगिसकेको हुन्छ। अब डिभाइड बाई एम त गर्न सकियो दुइटैमा होइन। त्यसो भने यो फिगरबाट अब साथीहरूले हेर्नुभयो भने यहाँभन्दा कम भने त यता कतै पर्छ होला नि त त्यो त, किन भन्दा सिग्मा सी त त्योभन्दा कम छ भनेपछि त यता कतै पर्छ। भनेपछि यो दुईवटा पोइन्टलाई साथीहरूले जोड्नुभयो भने यहाँबाट यसरी हेर्नुहोस् त, यसरी जोड्दै जाँदा त यहाँको डेप्थ अफ न्युट्रल एक्सिस सरेर त कहाँ जाँदो रहेछ हेर्नुहोस् त, यो पोइन्टमा पुग्यो। यहाँदेखि यहाँसम्मको डेप्थलाई अब हामी के भन्छौँ, यो डेप्थलाई चाहिँ हामी एक्चुअल डेप्थ भनेर डिफाइन गर्छौँ कि। भनेपछि एक्चुअल डेप्थ के भयो हेर्नुहोस् त, यहाँ actual depth is less than limiting depth हुँदो रहेछ। Actual depth is less than limiting depth. यसले पछि हामी न्युमेरिकल गर्दा निकै हेल्प गर्छ है। हामीले डिजाइन गर्ने अन्डर रेनफोर्स सेक्सन हो, हामीले डिजाइन गर्ने चाहिँ अन्डर रेनफोर्स सेक्सन हो। मोस्ट इकोनोमिकल सेक्सन पनि अन्डर रेनफोर्स सेक्सन हो, because फुल स्टिललाई चाहिँ युज गर्छौँ, स्टिलको फुल क्यापासिटी चाहिँ हामी युज गर्छौँ। त्यही भएर यो सेक्सन यदि हामी दुईवटा भ्यालु निकाल्दा यो रिलेसन आयो भने this is under reinforce section भन्नुपर्ने हुन्छ है। अब बुझ्नुभयो अनलाइनको साथीहरूले कसले सोध्नु भएको थियो अघि? एम भने मोडुलर रेसियो है त, एम भनेको मोडुलर रेसियो।
सर।
हजुर।
त्यो सिग्मा सी भनेको स्टिलको स्ट्रेस देखाइ।
सिग्मा सी भनेको चाहिँ यो भने कङ्क्रिटको, सिग्मा सी भनेको stress in concrete, stress in concrete भनेको सिग्मा सी, अनि सिग्मा एस भनेको स्ट्रेस अन स्टिल।
अनि सिबिसी भनेको सर?
हजुर, अनि सिग्मा सिबिसी भने झुकिया छ भने तल लेखौँ है। सिग्मा सिबिसी हेर्नुहोस् त, नझुकिने है। अब फेरि सिग्मा सिबिसी भनेको permissible compressive bending stress in the concrete, एउटा सीले कङ्क्रिट, बीकोले बेन्डिङ, अर्को सीले चाहिँ कम्प्रेसिभ है। यो चाहिँ permissible compressive bending stress in the permissible compressive bending stress, permissible compressive bending stress in केमा भन्नुहोस् त अब, बेन्डिङ स्ट्रेस इन कङ्क्रिट। त्यसै गरी सिग्मा एसटी भने अब भन्न सक्नुहुन्छ, सिग्मा एसटी भनेको पर्मिसिबल, टीले टेन्साइल, एसले स्टिल है, permissible tensile stress on the steel, permissible tensile stress, हजुर, tensile stress in steel. It is for the WSM है। यो पर्मिसिबल भन्ने कुरा प्रायः जसो डब्लुएसएममा आउँछ, स्ट्रेस इन स्टिल। ल अहिले कन्सेप्ट यति
सिग्मा एसटीलाई एमले डिभाइड गरेपछि डब्लुएसएम भयो त?
होइन, डब्लुएसएम कङ्क्रिटमा, यस गुड, कङ्क्रिटमा।
कङ्क्रिटमा चाहिँ।
यो भने कस्तो हो भन्दा यदि तपाईँले यो ठाउँको स्टिललाई पुरै हटाएर म यहाँ कङ्क्रिट मात्रै बनाउँछु, एउटा होमोजेनियस मेटेरियल मात्रै बनाउँछु, एउटै मेटेरियलबाट बनेको इक्विभ्यालेन्ट सेक्सनमा कन्भर्ट गर्छु भन्नुभयो भने यो स्टिललाई हटाएर त्यो ठाउँमा कङ्क्रिट राखियो भने त्यो कङ्क्रिटको स्ट्रेस कति भन्दाखेरि सिग्मा एसटी बाई एम भने हो कि। खास यो त सिग्मा सी रहेछ नि त, त्यसो भए त होइन त, सिग्मा सी भने sigma ST by M, equivalent सेक्सनमा convert गरेर एनालाइसिस गरेको। ल अब यसलाई ल्याङ्ग्वेजमा लेखौँ है, ठिक छ, ल्याङ्ग्वेजमा लेख्नुहोस् त। ल, the depth of neutral axis moves in, the depth of neutral axis, the depth of neutral axis, the depth of neutral axis moves in, the depth of neutral axis moves in के भन्नु पर्यो, upward direction. The depth of neutral axis moves in upward direction है। The depth of neutral axis moves in upward direction, that is x is less than xu limit हुन्छ है। That is x is less than xu limit हुन्छ। अपवर्ड डाइरेक्सन भने घट्दै जान्छ क्या त्यो चाहिँ माथि जाँदा। अब मलाई यसमा अझै साथीहरूले भन्नुहोस् त ल, मोमेन्ट अफ रेजिस्टेन्स केले गभर्न गर्छ? हजुर, एमओआर स्टिलले गभर्न गर्छ, because earlier failure of the steel चाहिँ पहिला हुने भएकोले गर्दा। ल लेख्नुहोस् त अर्को ल्याङ्ग्वेजमा, moment of resistance is govern by, moment of resistance is governed by, moment of resistance is governed by के भन्नु पर्यो, स्टिल है। यति लजिक लगाउनुहोस् कि जुन मेटेरियल पहिला फेल हुन सुरु गर्छ त्यसले चाहिँ एमओआरलाई गभर्न गर्छ। मानौ एउटा हामीसँग यो बिम छ, यो बिममा चाहिँ यहाँ स्टिल र कङ्क्रिट छ भने पहिला स्टिल फेल हुनुभन्दा पहिला यो बिमले जति लोड धान्थ्यो अब स्टिल फेल भइसकेपछि त्यति लोड धान्छ त यसले? धान्दैन नि त। भनेपछि क्यापासिटी त केमा डिपेन्ड गर्यो भन्दा अर्लियर फेलर मेटेरियलमा डिपेन्ड गर्ने भयो नि त। That is the reason why steel is taken as a MOR and concrete is taken for the MOR भन्ने कुरा चाहिँ त्यसरी बुझ्नु होला है। ल, क्लियर भयो 2 नम्बरको। ल, 3मा जाउँ है। यदि 2 राम्रोसँग बुझ्नु भएको छ भने त ओभर रेन्फोर्स त यसको अपोजिट केस त हो नि, होइन? यसैलाई तपाईँले अपोजिट तरिकाले लेख्दा हुन्छ। ल, त्यसो भए अर्को पोइन्टमा जाउँ, 3 नम्बरमा। ल, 3 नम्बरमा चाहिँ ओभर रेन्फोर्स सेक्सन भनेर है। This is over reinforce section, over reinforce section. हेर्नुहोस् त, next one is the over reinforce section. के भन्ने होला अब यसमा? अघिको फर्स्ट ल्याङ्ग्वेज अनुसार the percentage of steel provided is more than the balance section है। Percentage of steel provided is more than the balance section. ल लेख्नुहोस् त, the percentage of steel, the percentage of steel, the percentage of steel provided, the percentage of steel provided is more than balance section, is more than balance section है, is more than balance section. The percentage of steel provided is more than the balance section. The section is known as over reinforced section भन्दा भयो। अब यसैमा अर्को कहिलेकाहीँ एरियाबाट सोध्यो भने पनि नझुकिनु होला है। Amount of area provided is more than the balance सेक्सनको area भन्ने तरिकाले आउँदा पनि त्यसरी नै बुझ्नु होला। अब यसलाई अर्को भाषामा के लेख्ने? अघिको सेम फर्मेट युज गर्नुहोस् अनलाइनको साथीहरूले पनि है। सेम फर्मेट युज गर्दा अघिको सेकेन्ड पोइन्ट के थियो? अब चाहिँ हुनु पर्यो यसमा के? Crushing of concrete occurs earlier than yielding of steel भनेर, because हामीसँग यहाँ के छ भन्दा कङ्क्रिटको एरिया कम छ, स्टिलको एरिया बढी छ भने जसको एरिया कम हुन्छ त्यो चाहिँ पहिला फेलर हुन्छ। लेख्नुहोस् त पोइन्टमा, crushing of concrete occurs, crushing of concrete occurs, crushing of concrete occurs earlier than के लेख्नु पर्यो? यिल्डिङ अफ स्टिल भनेर है, यिल्डिङ अफ स्टिल भनेर। यिल्डिङ अफ स्टिल भनेर त बुझ्नु भएको छ नि, वर्ड त लेखिराखेका छौँ, खासमा के हो यिल्डिङ भन्ने कुरा त नझुकिनु होला है। यिल्डिङ भनेको स्ट्रेस स्ट्रेन डायग्रामलाई माइन्डमा सेटअप गर्नु पर्यो। यिल्डिङ पोइन्ट कहाँ हुन्छ भन्दाखेरि हाम्रो इलास्टिक जोनको सबभन्दा टप पोइन्ट हो, जहाँबाट अब प्लास्टिक रिजनमा चाहिँ त्यसले मेटेरियल ट्रान्सफर हुन्छ र यिल्डभन्दा राइटतिर गयो भने प्लास्टिक डिफर्मेसनमा जान्छ र material will not regains its original position because there will be the permanent set of the material. मेटेरियलमा पुरै पर्मानेन्ट सेट हुन्छ प्लास्टिक रिजनमा जानुभन्दा पहिलाको केस भयो। ल, त्यस पछाडि अर्को यसैमा के लेख्ने होला अघिको जस्तै? अब फेलरको मोडको कुरा गरौँ। कुन फेलर मोड भयो? कम्प्रेसन वा ब्रिटल फेलर मोड। कम्प्रेसन भनेको लोडको आधारमा भयो होइन, मेटेरियलले लोड लिने आधारमा। कम्प्रेसन फेलर स्ल्यास के लेख्नु पर्यो भन्नुहोस् त यसैमा? ब्रिटल फेलर मोड है, मेटेरियलको हिसाबले brittle failure mode, compression failure slash brittle failure mode भयो। Because for the मेटेरियलको आफ्नो मेटेरियलको प्रोपर्टिजको आधारमा ब्रिटल नेचरको भयो, लोड रेजिस्टिङ क्यापासिटीको आधारमा चाहिँ कम्प्रेसन भयो। अब यो केसमा डेप्थ अफ न्युट्रल एक्सिस के हुन्छ होला? अहिलेको अपोजिट है। त्यो फिगरमा अहिलेको जस्तै गरी बुझ्दा हुन्छ। जस्तो अहिलेको फिगर बुझौँ न पहिला, ल एकछिनलाई फिगर बुझौँ अनि त्यसपछि लेखौँला। जस्तो यो फिगरलाई हामी कुरा गर्दा यस्तो टाइपको हामीसँग अब आरसिसी सेक्सनमा this is the neutral axis होइन, यो चाहिँ टेन्सन साइडमा हामीले स्टिल प्रोभाइड गऱ्यौँ, this is AST. अब यो केसमा हामीले हेऱ्यौँ भने यसको पनि अहिलेको सेम डायग्राम जस्तो, सेम डायग्राम बनाउँदा सेम डायग्राममा हेर्नुहोस् त, यहाँबाट यो स्ट्रेस डायग्रामको कुरा गर्दा at the center of the स्टिलमा चाहिँ म्याक्सिमम टेन्साइल स्ट्रेस भयो होइन। यसलाई चाहिँ हामीले के भन्यौँ? सिग्मा सिबिसी। यसलाई चाहिँ हामीले के भन्छौँ यहाँदेखि यहाँसम्म सिग्मा एसटी बाई एम भनेर होइन, सिग्मा एसटी बाई एम। ल ओके। अब त्यसो भने यहाँनिर पहिला हामी कुरा गरौँ, जति बेला सिग्मा एसटी बाई एम पुग्छ त्यति बेला सिग्मा सिबिसी पनि पुग्छ भने यो सेक्सनको नाम के हो? Balance section. This is the balance section. यसलाई चाहिँ हामीले के भन्यौँ? Balance section. यति बेलाको डेप्थलाई हामी के भन्छौँ? एक्सियल लिमिट भनौँ होइन त, यसलाई एक्सियल लिमिट भनेर limiting depth of neutral axis. यो कसरी निकाल्ने, यसको फर्मुला के हुन्छ हामी लेख्छौँ त्यो। अब अहिलेको केसमा साथीहरूले भन्नुहोस् त, सिग्मा सी भनेको कङ्क्रिटमा आउने स्ट्रेस भनेको कति हुन्छ? सिग्मा सिबिसी पुग्छ कि सिग्मा सिबिसी भन्दा कम हुन्छ? सिग्मा सिबिसी पुग्छ। गुड, this is हजुर, यो दुईटा चाहिँ सिग्मा सिबिसी पुग्छ।
balance हुन्छ।
तर साथीहरूले भन्नुहोस् त, स्टिलमा आउने स्ट्रेस कति हुन्छ?
स्टिलमा स्ट्रेस
अनलाइनको साथीहरूले भन्नुहोस् त, स्टिलमा आउने स्ट्रेस के हुन्छ?
सिग्मा सी बराबर न्युट्रल।
ब्यालेन्स सेक्सनमा त त्यो भयो। मैले अहिले ब्यालेन्स सेक्सन पढाउन खोजेको होइन, अहिले मैले ओभर रेनफोर्सको कुरा गर्न खोजेको।
अनि सिग्मा ग्रेटर हुन्छ।
भनेको कुन चाहिँ ग्रेटर हुन्छ? यस्तो लेख्न मिल्छ, यस्तो लेख्न मिल्छ। हेर्नुहोस् त, पर्मिसिबल हामीले यस्तो बुझौँ, लोड लगाउँदै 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 जाँदा कङ्क्रिटमा चाहिँ आउने स्ट्रेसेस भनेको पर्मिसिबल पुगिसकेको हुन्छ, किन भन्दा कङ्क्रिटको एरिया कम हुन्छ। तर स्टिलको एरिया बढी भएको कारणले गर्दा स्टिलमा चाहिँ पर्मिसिबल स्ट्रेस पुगेको हुँदैन ओभर रेनफोर्स सेक्सनमा चाहिँ। तर ब्यालेन्स सेक्सन भएको भए त दुइटै सँगै पुग्थ्यो। भनेपछि this condition is valid, is it right? यो कन्डिसन ठिक छ। अब स्टिलमा आउने स्ट्रेस चाहिँ सिग्मा एसटी भन्दा कम छ, कङ्क्रिटमा चाहिँ बराबर छ भनेपछि ल त्यसो भने यो भ्यालु चाहिँ यहाँ पुग्छ होइन, जस्तो सरी यहाँको भ्यालु यो माथिको भ्यालु चाहिँ यसमा पुगिसकेको छ, अर्को कलर राखौँ यसलाई। जस्तो यो चाहिँ यहाँ पुग्छ पर्मिसिबल, तर स्टिलको त पर्मिसिबल पुगेकै हुँदो रहेनछ नि त। त्योभन्दा के हुन्छ हेर्नुहोस् त, अलिक कमै हुन्छ, थोरै छ भने अलि यता हुन्छ होला। अब यो दुईवटा लाइनलाई जोड्नुहोस् त, यसरी यसरी जोड्दा त अघिको डेप्थ अफ न्युट्रल एक्सिस त सरेर कहाँ पुग्दो रहेछ हेर्नुहोस् त, यहाँ तल तल सिफ्ट हुँदो रहेछ कि। बुझ्नुभयो कन्सेप्ट? अब हेर्नुहोस् त, यो डेप्थ अफ न्युट्रल एक्सिस त कता मुभ गर्दो रहेछ, मुभ्स इन डाउनवर्ड डाइरेक्सनमा मुभ्स गर्दो रहेछ है। यसरी चाहिँ बुझ्नु होला। अघिको भाषागत रूपमा लेख्दाखेरि त्यसैलाई त्यही पोइन्टमा लेख्दा the depth of neutral axis moves in, लेख्नुहोस् त, depth of neutral axis moves in, यसैमा depth of neutral axis, okay, depth of neutral axis, depth of neutral axis, depth of neutral axis moves in downward direction, moves in downward direction such that के भयो यसमा हेर्नुहोस् त, downward direction such that, downward direction such that x is, ल साथीहरूले भन्नुहोस् त x को भ्यालु के भयो, x is greater than xu limit भनेर है, x is greater than xu limit। ल यसमा यो कन्डिसन भयो। त्यसपछि अर्को के थियो यसमा लेख्नुपर्ने, मोमेन्ट अफ रेजिस्टेन्स केले गभर्न गर्ने भयो अब, कङ्क्रिटले। तर प्रोभाइडेड that त्यसमा फेरि एउटा कुरा हामीलाई IS 456 2000ले के रेस्ट्रिक्ट गरेको छ भन्दा हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दा एक्स युज गर्न पाइँदैन है, एक्सयु लिमिटमै नै लिमिट गर्नुपर्छ, किन ब्यालेन्सभन्दा बढी आउँछ स्ट्रेन्थ भनेर त लिन पाइएन नि त। भनेपछि त्यति बेला यसरी क्लियर हुनुहोस्, यसले हामीलाई के डिफाइन गर्छ भन्दा एक्स र एक्सयु लिमिट निकाल्दा यो अन्डर हो कि ओभर हो भनेर चाहिँ हामीलाई त्यसले आइडेन्टिफाई गर्यो, इन्फर्म गर्यो। तर हामीले अब क्यापासिटी निकाल्दा एक्स राखेर क्यापासिटी निकाल्ने होइन, एक्सयु लिमिटमा नै त्यो चाहिँ लिमिटेड हुन्छ है। ल भन्नलाई हामी लेख्नलाई त के लेख्न पाइयो, moment of resistance is govern by, moment of resistance is govern by, moment of resistance is govern by, के लेख्ने, कङ्क्रिट होइन, कङ्क्रिट। ल ल यहाँसम्म केही कन्फ्युज छ, कसैलाई सोध्नु पर्ने छ केही छ यो पढेकोसम्म? This is important question है तपाईँहरूलाई, अन्डर ओभर र ब्यालेन्स। अब इक्जाममा एरिया अफ स्टिलको आधारमा, एरिया अफ कङ्क्रिटको आधारमा सेक्सनलाई कसरी छुट्याइन्छ भन्यो भने पनि लेख्ने कुरा यही नै हो। फेरि हेर्नुहोस् है, यसमा जस्तो यसलाई समराइज भर्जनमा लेख्दाखेरि अहिले त यति त कन्सेप्चुअल पार्ट र सब्जेक्टिभ बेसिसको लागि भयो। अब यसलाई सिम्पल भाषामा तपाईँले बुझ्नुभयो भने यहाँ नयाँ कुरा खासै हामीले केही पनि पढाएको होइन क्या। अहिले हामीले के पढ्यौँ भन्दाखेरि एरिया अफ कङ्क्रिट र एरिया अफ स्टिल बराबर राख्न सकियो भने ब्यालेन्स सेक्सन। तर यहाँ एसी भने टोटल एरिया अफ कङ्क्रिट होइन, it is the area of concrete in the compression zone है। त्यसपछि अर्को के पढेको हामीले भन्नुहोस् त, एरिया अफ स्टिल चाहिँ एरिया अफ कङ्क्रिट भन्दा कम। किन भन्दा हामीले अन्डर एन्फोर्स सेक्सनमा एमाउन्ट अफ स्टिल चाहिँ कम छ भन्नुको मिनिङ चाहिँ कङ्क्रिट भन्दा पनि कम छ भन्ने अर्थ लाग्छ त्यसमा। त्यही भएर यो एउटा केस पढेको। अर्को केस के पढायो भन्नुहोस् त, AST is greater than AC। यही तिनवटा केस त रहेछ नि। भनेपछि यो तिनवटा केस छ भने यसैको आधारमा नै हामीले अन्डर ओभर र ब्यालेन्स, यदि तपाईँलाई कहिलेकाहीँ यो एरिया अफ स्टिलै भनेर डिफाइन गरेको छ भने यसरी लेख्नु पर्यो होइन, तर प्रायः जसो त पर्सेन्टेजले डिफाइन नै गरिहाल्छ त्यो चाहिँ। ओके ठिक छ, नेक्स्टमा जाउँ त्यसो भए। ल ओके नेक्स्टमा है। ल अर्को अब हामी ट्याक्कै सिलेबसमा जाउँ कि, यो त जनरल आइडिया भयो। अब सिलेबसमा भएको टपिक्समा जानुभयो भने difference between LSM and difference between working stress method and limit state method भनेर छ है। Working stress method and limit state method भनेर, and limit state method भनेर difference between LSM and WSM भनेर। यो पनि 5 मार्क्सको लागि, 5 मार्क्सको लागि के हो यो? PQ हो। What is PQ? पहिला आएको छ भने पास्ट क्वेसन, आएको छैन भने पोसिबल क्वेसन है। 5 मार्क्सको लागि यो पनि त्यस्तो भयो। ल सोधेको थियो, सोध्छ, प्रायः जसो सोधिरहेकै हुन्छ होइन। ओके ल, अब त्यसो भने यसमा चाहिँ हामीलाई difference between working stress and the limit state पहिला थ्योरी पढौँ, अनि यसको डिजाइनको पार्टबाट फेरि डिजाइन फिलोसफी भनेर पनि सोध्छ। Explain about the design philosophy भनेर सोध्यो भने डिफ्रेन्स लेख्ने होइन, त्यति बेला चाहिँ फर्मुलाको बेसमा भएर लेख्नुपर्छ। अब यसलाई चाहिँ समराइज भर्जनमा बुझौँ न त। जस्तो यसमा चाहिँ पहिला अहिले बुझौँ अनि लेख्नु होला है। जस्तो यो केसमा हामीले हेर्दा यसको स्ट्रेस स्ट्रेन डायग्रामबाट एकचोटि बुझ्ने प्रयास गर्नुभयो भने धेरै क्वेसनहरू यसैले सर्ट आउट गरिदिन्छ। यसमा डिफ्रेन्स चाहिँ जस्तो हामीले यतातिर स्ट्रेस, यो साइडमा स्ट्रेस होइन, यो साइडमा चाहिँ स्ट्रेनलाई प्लट गऱ्यौँ भने स्टिलकै कुरा गरौँ न अहिले। स्टिलमा के हुन्छ, सुरुमा चाहिँ लिनियरली यो बढ्दै बढ्दै जान्छ, एउटा पोइन्टसम्म बढ्छ। यहाँ भित्रका सबै पोइन्टहरू मैले डिस्क्राइब गरेन, तपाईँले सब्जेक्ट अब्जेक्टिभ पार्टमा पढ्नु पनि भएको छ होला या पढ्न बाँकी छ होला। जस्तो सुरुमा आउँछ एउटा लिमिट, त्यसलाई चाहिँ हामीले के भन्छौँ, प्रोपोर्सनालिटी लिमिट भन्छौँ। डाइरेक्टली प्रोपोर्सनल हुन्छ, हुक्स ल भ्यालिड हुन्छ। त्यस पछाडि त्यो पोइन्टभन्दा अझै लोड बढाउँदै जाँदाखेरि नन लिनियर रेन्ज देखिन्छ, त्यसलाई चाहिँ इलास्टिक रिजन भन्छौँ। तर मेटेरियलले ओरिजिनल पोजिसन चाहिँ रिगेन गर्छ त्यति बेलासम्म यदि लोडलाई हटायो भने। त्यस पछाडि अझै हामीले बढाउँदै गयो भने अब यिल्डिङ पोइन्ट सुरु हुन्छ, अब मेटेरियल चाहिँ के हुन्छ, प्लास्टिक रिजनमा जान्छ र स्टिल हो भने यहाँनिर वार्निङ दिन सुरु गर्छ, स्टिलले वार्निङ दिन सुरु गर्छ बिफोर फेलर। त्यस पछाडि यो वार्निङ दिइसकेपछि स्ट्रेस तल घट्छ, ड्रप हुन्छ, अनि त्यस पछाडि फेरि नेकिङ फर्मेसन हुन्छ। त्यो डक्टाइल मेटेरियलमा त के तन्किन खोज्दा त बिचको एरिया त घट्छ, फेरि नेकिङ फर्मेसन हुन बित्तिकै त्यो ठाउँमा चाहिँ फेरि स्ट्रेस हार्डनिङ हुन्छ, अझ स्ट्रेस पनि बढ्दै जान्छ र एउटा म्याक्सिमम पोइन्टसम्म पुग्छ। This maximum point is the point at which material can takes the maximum load before failure. Failure हुनुभन्दा पहिला सबभन्दा धेरै लोड कति लिन्छ भन्ने कुरा चाहिँ हामीले हजुर यसलाई चाहिँ अहिले मैले ए भने, यसलाई चाहिँ बी भने, अनि योभन्दा राइटतिर गयो भने अब के हुन्छ, मेटेरियल यहाँबाट फेलर हुन सुरु गर्छ, यसरी फेलर हुन्छ, जसलाई ब्रेकिङ पोइन्ट भन्छौँ है हामी। सो अहिले मैले यो डिटेल पोइन्टमा तपाईँलाई पढाएँ, यो छुट्टै टपिक्स हो, अर्कै टपिक्स हो। अहिले यहाँनिर हामी के बुझौँ भन्दा यो पार्ट छ नि, हेर्नुहोस् त यहाँबाट यसलाई चाहिँ स्पेसल्ली दुईवटा क्याटेगोरिज गर्दा यतातिरको पार्टलाई इलास्टिक रिजन होइन, इन जनरल कुरा गर्दा इलास्टिक जोन भनौँ, योभन्दा राइटतिरकोलाई हामी के भन्छौँ, प्लास्टिक रिजन भनेर। हेर्नुहोस् त, plastic zone or plastic region. त्यसो भने अब हामीले डब्लुएसएम र एलएसएमको कुरा गर्दा these are the design philosophy, how we design the structure, कसरी हामी स्ट्रक्चरलाई डिजाइन गर्छौँ भन्ने कुराको डिजाइन मेथोडोलोजी हो। त्यसो भने अहिले त प्रायः युज गर्ने त एलएसएम मेथड नै हो, मोर इकोनोमिकल पनि हुन्छ यो method because it has the more factor of safety and safety factor धेरै युज गर्छ यसले। वर्किङ स्ट्रेस मेथडबाट डिजाइन गर्दाखेरि सेक्सन ठुलो आउँछ, bulky nature of the section आउँछ, that is not economical because यसमा आफ्नै किसिमका एजम्सन्सहरू छन्। त्यसो भने हामीले अहिले जस्ट डिफ्रेन्सको टर्मबाट हेर्दाखेरि यो पोइन्टभन्दा अगाडितिर जस्तो बिहेभियर देखाउँछ नि मेटेरियल, त्यसको बारेमा अध्ययन गर्ने मेथड भने डब्लुएसएम मेथड हो क्या। जस्तो मेटेरियलले बिहेभियर देखाउँछ, maybe stress strain relation linear होला, आइदर चाहिँ directly proportional, whatever be the properties of the material that is below the A, एभन्दा उता लेफ्टतिरको पार्ट छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, this is डब्लुएसएमसँग रिलेट गर्छौँ। अब यो डब्लुएसएम सँगसँगै योभन्दा राइटतिर यहाँसम्म चाहिँ कुरा गर्ने भनेको this is call LSM मेथडले कुरा गर्छ। एलएसएमले के कुरा गर्छ भन्दा प्लास्टिक जोनको मात्रै कुरा गर्दैन, including the elastic as well as plastic दुइटैको बारेमा चाहिँ अध्ययन गर्छ। That's why हामीले पढेको त्यही होइन, limit state of serviceability and limit state of strength. Strength भने चाहिँ पछाडिपट्टिको पार्ट भयो, यो पोइन्टसम्मको बारेमा अध्ययन गर्ने भयो, अनि लिमिट स्टेट अफ सर्भिसेबिलिटी भनेको यहाँसम्मको कुरा गर्ने भयो, वर्किङ लोडमा कुरा गर्छ भने चाहिँ अब यसलाई पहिला समराइज गरौँ। जस्तो यसैमा अब तपाईँहरूले डब्लुएसएम र एलएसएमको फरक भन्यो भने एउटा पोइन्ट भन्नुहोस् त ल, सुरुमै पहिलो पोइन्ट भनौँ त ल। यसले डब्लुएसएम भन्यो भने it is elastic based design, यसलाई भन्यो भने it is plastic based design, first difference is. Second point, A figure हेरेर मात्रै भन्नु, अरू नयाँ सोच्दैन, अहिले माइन्ड ब्ल्याङ्क छ भन्ने सम्झिनुहोस्, फिगर हेरेर मात्रै भन्नुहोस् त ल, अरू के होला? हजुर, stress strain relation is linear भन्यो भने डब्लुएसएममा भयो, stress strain relation is non linear भन्यो भने चाहिँ एलएसएम मेथडको कुरा भयो। दुईवटा डिफ्रेन्स त त्यही भइहाल्यो। मेटेरियलको स्ट्रेन्थको कुरा पनि आउँछ त्यो, त्यहाँसम्म त्यसलाई अहिले अर्को पोइन्टमा लेखौँला। अझै अरू त्यता मेटेरियलतिर पनि देखिया छैन कि, यहाँ छोडिदिनुहोस् अहिले मेटेरियल जे देखिया छ त्यो कुरा गरौँ। अब अर्को भनेको वर्किङ स्ट्रेस मेथड भनेको चाहिँ वर्डलाई हेर्नुहोस्, it is stress based method, allowable stress, permissible stress भन्ने कुरा जहिले पनि डब्लुएसएममा आउँछ। यहाँ हेर्नुहोस्, अब it is state भनेको छ, स्ट्रेस भने एसटिआरएआइएन भन्छ। It is strain based method, यसले चाहिँ allowable strain in the concrete वा चाहिँ म्याक्सिमम अल्टिमेट स्ट्रेन, अल्टिमेट चाहिँ strain in the concrete, ultimate strain in the स्टिलको बारेमा कुरा गर्छ, that is LSM method. Third point के भयो भन्नुहोस् त, it is stress based design method, It is strain based design method. यसले चाहिँ पर्मिसिबल स्ट्रेसेसको कुरा गर्छ, यसले चाहिँ पर्मिसिबल स्ट्रेनको कुरा गर्छ। अर्को third point, fourth point is Hooke's law कहाँसम्म भ्यालिड हुन्छ? हुक्स ल भ्यालिड गर्ने मेथड के रहेछ? डब्लुएसएम मेथड रहेछ, होइन? अब यसले हुक्स ल भ्यालिड गर्दैन भन्न पाउनुहुन्न फेरि। हुक्स ल सँगसँगै अब त्यसलाई कसरी बुझ्नु पर्यो भन्दा stress can not cross the yield point, that is WSM. Stress is not cross the yield point, that is WSM. Stress can cross the yield point, that is called LSM, होइन? अर्को पोइन्ट त त्यही भइहाल्यो। अनि अर्को पोइन्टमा अझ तपाईँले कुरा गर्दा यहाँनिर यो पोइन्टसम्म अध्ययन गर्ने लोडहरूको नाम थाहा छ के हो? जसलाई हामी विदाउट फ्याक्टर अफ सेफ्टी, लोडमा चाहिँ फ्याक्टर अफ सेफ्टी नलगाएर डिजाइन गरेको छ भने this is called working stress method, that is called working load, service load. त्यसै गरी अर्को भनेको क्यारेक्टरिस्टिक्स लोड भन्यो भने त्यसको आधारमा without factor of safety on the load. मानौँ हामी अहिले यहाँ पाना एकाडेमीमा जति हरेक दिन स्टुडेन्टहरू आउँछौँ त्यो स्टुडेन्टको लोडलाई मात्रै कन्सिडर गरेर डिजाइन गर्यो, त्यसले कति लोड म्याक्सिमम आउँछ भन्ने कुरा गरेन। एज युजुअल कन्डिसनमा, सर्भिसेबल कन्डिसनमा जति लोड आउँछ त्यसको बारेमा मात्रै अध्ययन गरेर डिजाइन गर्छ भने this is called WSM method. तर यहाँ केस के भइदिएछ भन्दा काठमाडौँमा भएका सबै इन्स्टिच्युटको इक्जाम सेन्टर चाहिँ एक दिन पानाको बिल्डिङमा भएछ। अब के भयो, लोड त बढ्यो नि त, त्यो बढेको लोडमा पनि त सेफ त हुनु पऱ्यो नि त बिल्डिङ, त्यो बढ्छ कति तपाईँलाई कसरी थाहा हुन्छ सुरुमा? त्यसैलाई फ्याक्टर अफ सेफ्टीले चाहिँ हामीले कभर गर्ने हो। फ्याक्टर अफ सेफ्टी राखेर डिजाइन गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, this is limit state method. Factor load, ultimate load, design load भन्नु पऱ्यो क्या त्यसमा चाहिँ है। हो, यिनै कुरालाई हामी डिफ्रेन्सको रूपमा अझ मोर टेक्निकल चाहिँ के हुन्छ भन्दा safety factor is very important. अघि साथीले भने जस्तै सेफ्टी फ्याक्टरमा कसले फुल स्ट्रेन्थ युज गरेको छ, कसले फुल स्ट्रेन्थ मेटेरियलको युज गर्दैन, कसले चाहिँ लोडमा फ्याक्टर अफ सेफ्टी लगाउँछ, कसले चाहिँ लोडमा फ्याक्टर अफ सेफ्टी लगाउँदैन भन्ने कुरा पनि छ। यसो नर्मल्ली हेर्दा त कस्तो देखिन्छ भन्दा वर्किङ स्ट्रेस मेथडमा लोडमा फ्याक्टर अफ सेफ्टी लगाउँदैन, लिमिट स्टेट मेथडमा चाहिँ फ्याक्टर अफ सेफ्टी लगाउँछ। अनि ठुलो लोड हुँदाखेरि त साइज पनि ठुलो आउनुपर्ने होइन र अझ किन इकोनोमिकल लिमिट स्टेटलाई भन्छ भन्ने क्वेसन पनि माइन्डमा कहिलेकाहीँ रिमाइन्ड भइरहेको हुन्छ, त्यो कुरा पनि ख्याल गर्नु होला। किन बुझ्नुभयो नि मैले भने चाहिँ जस्तो 100 किलो न्युटन लोडको बारेमा चाहिँ डब्लुएसएमले डिजाइन गर्दो रहेछ, तर यही कुरा चाहिँ लिमिट स्टेटमा गयो भने कति भन्छ यसले 150 किलो न्युटन भन्छ नि, किन 1.5 त फ्याक्टर अफ सेफ्टी लगाउनुपर्छ हामी। 100 किलो न्युटन लगाउँदा साइज ठुलो आउँछ कि 150 किलो न्युटन लगाउँदा साइज ठुलो आउँछ भन्दा त 4 क्लासको बच्चालाई सोधे पनि भन्छ उसले, होइन? जति ठुलो लोड आउँछ त्यसलाई धन्न ठुलो साइज चाहिन्छ भनेपछि यसो हेर्दा त झन् एलएसएममा ठुलो साइज चाहिन्छ भने how it is more economical भन्ने क्वेसन पनि आउँछ। त्यसको एन्सर अघि साथीले भने जस्तै स्ट्रेन्थ अफ the मेटेरियलको कुरा गर्नुपर्छ, not only the load, we have to consider the strength of the material as well. Strength of the material त फुल त कसले युज गर्छ, लिमिट स्टेट मेथडले युज गर्छ। अहिले कसरी युज गर्छ म त्यो फर्मुला राखेर पनि देखाउँला। सेफ्टी फ्याक्टरहरू मेटेरियलमा, लोडमा मात्रै हेर्ने होइन, मेटेरियलमा पनि त युज हुन्छ नि सेफ्टी फ्याक्टर। मेटेरियलमा युज हुनेलाई पार्सियल सेफ्टी फ्याक्टर भन्छ। हो, त्यो पार्सियल सेफ्टी फ्याक्टरको कारणले गर्दा मेटेरियलको फुल स्ट्रेन्थ चाहिँ युज गर्न सक्ने मेथड भने लिमिट स्टेट मेथड हो, जसले गर्दा सेक्सन चाहिँ अझ सानो देखिन्छ त्यसमा भन्ने कुरा ठिक छ। त्यसलाई अहिले हामी बुदागत रूपमा पोइन्ट वाइज लेखौँला। जे होस् बेसिक आइडिया चाहिँ यो है। अलिअलि त हामी लेख्न त सक्छौँ नि दुई तिनवटा पोइन्टहरू त। ल यसलाई चाहिँ टेबल बनाएर राइटअप गरौँ, बाँकी त अझ फर्दर आफूले पनि स्टडी गर्नु होला। लोकसेवा भनेर टिचर डिपेन्डेन्ट हुने पनि होइन। ल यसमा चाहिँ हामीलाई यसको डिफ्रेन्स भन्यो भने टेबल बनाएर सिरियल नम्बरमा अहिलेको फिगर बनाउनु पर्ने छ कि छैन, के बनाइसक्नु भएको छ यतैबाट लेख्नु नभए होइन, पर्छ भने अगाडि जाउँ, होइन भने यसैमा लेख्नु। ल वर्किङ स्ट्रेस मेथड भनेर, working stress method, this is WSM and next one is the limit state method भनेर है। Limit state method, limit state method भनेको LSM। ल यसरी हामी यसलाई डिफ्रेन्स भनेर लेखौँ। ल पहिलो नम्बरको डिफ्रेन्समा एक नम्बरमा पोइन्ट वाइज लेख्दै जाउँ। यो चाहिँ अनलाइनको साथीहरूलाई जिम्मा दिउँ है त। ल साथीहरूले भन्नुहोस् त के हो पहिलो डिफ्रेन्स चाहिँ?
It is based on plastic limit and it is based on beyond elastic.
Okay, it is plastic based design and it is the elastic based design भनौँ न। ल it is elastic based design, it is elastic based design, it is elastic based design, it is plastic based design, it is plastic based design है। It is plastic based design भन्नु पर्यो। It is elastic based design and it is plastic based design. ल सेकेन्ड पोइन्टमा, त्यसपछि दुई नम्बरमा है, अर्को पोइन्टमा stress strain relation is, stress strain relation is linear, relation is linear, Stress strain relation is linear. तर यसमा के भन्नु पर्यो? Stress strain relation is, stress strain relation is non linear, is non linear. अर्को थर्ड पोइन्टमा जाउँ। त्यसै गरी थर्ड पोइन्टमा stress based design method, stress based design method, stress based design method. यसलाई चाहिँ हामी के भन्यौँ अर्को? स्ट्रेन बेस्ड डिजाइन मेथड है। Strain based design method, strain based design method and strain based design method. त्यस पछाडि 4 नम्बरमा अर्को पोइन्टमा यसैमा ल ओके, अर्को 4मा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसैमा हेर्नुहोस् त, stress can not allow to cross the, allow to cross the, allow to cross the, ल भन्नुहोस् त के लेख्ने? Stress can not allow to cross the yield limit भनौँ, पोइन्ट भन्दा पनि यिल्ड लिमिट है, यिल्ड लिमिट है त, यिल्ड लिमिट, यिल्ड लिमिट। त्यो भनेको that is what does it means? That is के भन्न पाइला? That is Hooke's law is follow, that is Hooke's law is, that is Hooke's law is, Hooke's law obey भनौँ न, अर भ्यालिड भन्दा पनि भयो है। ल त्यसै गरी अर्को पोइन्टमा यसैको 4 नम्बर पोइन्टमा हेर्नुभयो भने यसैमा stress can cross the, stress can cross the, stress can cross the yield limit, yield limit and explain about the, and explain about the plastic behavior of the, माथि पनि यो वर्ड त आइराखेको छ, त्यही पनि plastic behavior of the material है, plastic behavior of the material, OUR है त, plastic behavior of material. It means यसको मिनिङ के भयो भन्दा कुनै पनि मेटेरियलले इलास्टिक भन्दा प्लास्टिक जोनमा गएर पनि लोडलाई रेजिस्ट गर्न सक्ने क्यापासिटी हुन्छ। That capacity can be explained in the case of the limit state method. We cannot explain the load carrying capacity of the material beyond the yield point in the case of the WSM. We can explain this capacity or this behavior of the material in the LSM method भन्न खोजेको। ल 5 मा जाउँ। त्यसपछि अर्को पोइन्टमा यसमा हामीले यसमा युज गर्ने लोडहरूलाई के नाम भन्छौँ? वर्किङ लोड, सर्भिस लोड हैन, वर्किङ लोड, वर्किङ लोड, त्यसै गरी यसैमा वर्किङ लोड अनि service load, service loads are used भन्नु पर्यो है, सर्भिस लोड are use. यति मात्रै लेखेर त त्यति लजिकल भएन। यसमा लेख्नु पर्यो एउटा पोइन्ट के भन्दा यसको ब्राकेटमा without factor of safety, without factor of safety है, विदाउट फ्याक्टर अफ सेफ्टी भनेर, विदाउट फ्याक्टर अफ सेफ्टी है। फ्याक्टर अफ सेफ्टी नलगाउँदाखेरिको लोड छ भने this is working load, service load are use भनेको छ, त्यसमा चाहिँ फ्याक्टर अफ सेफ्टी लगाएको हुँदैन। ल यता लेख्नु पर्यो भने के? Ultimate load, factor load, design load, that means with factor of safety. ल यसमा फ्याक्टर लोड, फ्याक्टर लोड, त्यसै गरी अर्को फ्याक्टर लोड, त्यसपछि ultimate load, ultimate load or design load, or यसैमा कमा स्ल्यास दिए पनि भयो, or design load, design loads, design loads are used. It means यसको मिनिङ के भयो? ब्राकेटमा के लेख्नु पर्यो? विथ फ्याक्टर अफ सेफ्टी है नि त, विथ फ्याक्टर अफ सेफ्टी है, FOS भनेको with factor of safety, with factor of safety. ल त्यस पछाडि अर्को हामीलाई 6 नम्बरमा जाउँ। यसैमा 6 नम्बरमा यो सेफ्टी फ्याक्टरको कुरा गरौँ। सेफ्टी फ्याक्टर जहिले पनि दुई प्रकारको हुन्छ, एउटा फ्याक्टर अफ सेफ्टी हुन्छ, अर्को पार्सियल सेफ्टी फ्याक्टर भन्ने हुन्छ। पार्सियल सेफ्टी फ्याक्टर भन्ने कुरा मेटेरियलमा युज गरिन्छ, फ्याक्टर अफ सेफ्टी भन्ने कुरा लोडमा युज गरिन्छ। फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गरिन्छ, पार्सियल सेफ्टी फ्याक्टरले के गरिन्छ? डिभाइड गरिन्छ है। जहिले पनि त्यो कुरा ख्याल गर्नु होला। ल यसमा युज हुने सेफ्टी फ्याक्टरहरू के के हुनसक्छ भन्दा सेफ्टी फ्याक्टर है त, सेफ्टी फ्याक्टर्स भन्यो भने सेफ्टी फ्याक्टर दुई प्रकारको हुन्छ, एउटा चाहिँ फ्याक्टर अफ सेफ्टी हुन्छ, एउटा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर हुन्छ है। ल त्यसो भने सेफ्टी फ्याक्टर अन्तर्गत यसलाई माथि लेखौँ होइन, सेफ्टी फ्याक्टर अन्तर्गत लोडमा र मेटेरियलमा दुइटै कुरा गरौँ है त। यसमा मेटेरियलमा पनि युज हुन्छ, लोडमा पनि युज हुन्छ। त्यसो भने यसमा चाहिँ फर लोड भन्यो भने लोडमा युज गर्ने यसलाई चाहिँ फ्याक्टर अफ सेफ्टी भनौँ, लोडमा चाहिँ फ्याक्टर अफ सेफ्टी भन्छ, भन्नाले हामी सेफ्टी फ्याक्टर भनेपछि दुइटै त्यसैभित्र पर्ने हो। लोडमा कति युज गर्ने फ्याक्टर अफ सेफ्टी? 0 कति? यसमा हामीले लोडमा फ्याक्टर अफ सेफ्टी कति युज गर्ने? सेफ्टी फ्याक्टर होइन, अघि भर्खर ल्याङ्ग्वेजमा त विदाउट सेफ्टी फ्याक्टर भनेर त लेखिसक्नु भएको छ। If we put the data then what is the value of FOS? ल 0 है। ल मानौ अनलाइनको साथीहरू खै बोल्नुहोस् त, ल के होला? यो 100 किलो न्युटनको लोड लगाएको छ भने अब 0 लगाइदिनु भयो भने त लोडै घटाइदिने हो र? मिलेन नि, 0 भन्न पाइएन, 0 भन्न पाइएन। 0 गऱ्यो भने त यो त हुँदै भएन नि। This is 1, factor of safety is equal to 1 भन्नु पऱ्यो, 0 त भन्न पाइएन है। फ्याक्टर अफ सेफ्टी भने लोडमा चाहिँ 1 रहेछ। अब मेटेरियलमा हेर्नुहोस् त, फर मेटेरियल भन्छ है यसमा, फर मेटेरियलमा यो चाहिँ मेटेरियलको केसमा छ भने मेटेरियलको केसमा factor of safety for the material steel र कङ्क्रिटमा छुट्टा छुट्टै हुन्छ है। यो चाहिँ स्टिलमा युज गर्ने कसैलाई थाहा छ अनलाइनको साथीहरूलाई स्टिलमा कति युज गरिन्छ डब्लुएसएममा? 1.78, गुड, 1.78। त्यसैलाई चाहिँ हामी 1.8 पनि भन्छौँ, 1.8 जति पनि भन्छ। त्यसै गरी अर्को स्टिल कङ्क्रिटमा कति? या 3 या 4, good, that is right. 3 भनेको बेन्डिङ कम्प्रेसनमा युज गरिन्छ, एक्जियल कम्प्रेसनमा चाहिँ 4 युज गरिन्छ। हामीले केही नभन्दा अहिले हामी बिमकै कुरालाई हेरौँ, त्यो भने बेन्डिङ कम्प्रेसनको लागि हामी 3 भन्नुपर्छ है। एक्जियल कम्प्रेसन हो भने 4 हुन्छ। ल त्यसै गरी अब यसैमा सेफ्टी फ्याक्टरको रूपमा हामीले युज गर्दा सेफ्टी फ्याक्टरै भनेर यता पनि टाइटल लेख्नु, सेफ्टी फ्याक्टर्स। सो सेफ्टी फ्याक्टरको रूपमा युज गर्दा फर लोड भन्यो भने लोडमा चाहिँ कति युज गर्ने यसमा फ्याक्टर अफ सेफ्टी? लिमिट स्टेटमा हामी कति युज गर्छौँ लोडमा? 1.5, good, 1.5. This is 1.5 factor of safety should be 50%. So for material भन्यो भने अब मेटेरियलको केसमा फर मेटेरियल हेर्नुहोस् है, यसमा यो स्टिलमा युज गर्ने कति? स्टिलमा आइडिया छ कसैलाई? स्टिलमा फिजिकल है, स्टिलमा चाहिँ 1.15, 1.15 हुन्छ। कङ्क्रिटमा चाहिँ कङ्क्रिट र लोडमा सेम हुन्छ है, 1.5 हुन्छ। ल यसबाट यसरी बुझ्नु होला, तपाईँले कुन बढी कुन कम भन्ने कुरा भन्दा पनि कङ्क्रिटमा चाहिँ बढी फ्याक्टर अफ सेफ्टी दिनु पर्यो मेटेरियलको हिसाबले, स्टिलमा चाहिँ कम दिए पुग्छ, because concrete is the brittle nature, so we have to consider the more safety factor earlier. त्यसो हुँदाखेरि यसबाट यति डेटाहरूले अब तपाईँले यहाँनिर यहाँ खालि तपाईँले लोडलाई मात्रै फ्याक्टर अफ सेफ्टी युज गरेर इकोनोमिकल र अनइकोनोमिकल भन्ने होइन, यहाँ चाहिँ मेटेरियलको पनि हेर्नु पर्यो। अघि मैले सुरुमा एउटा भाषा युज गरेको छु, कतिको केयर गर्नुभएको थियो, मेटेरियलमा युज गर्ने फ्याक्टर अफ सेफ्टी भन्नुहोस्, this is called partial safety factor, त्यसले जहिले डिभाइड गर्छ, तर लोडमा हो भने मल्टिप्लाई गर्छ। अब मलाई एन्सर भन्नुहोस् त, एउटै भ्यालुलाई मानौँ यो स्टिल छ, एउटा स्टिललाई एउटै स्टिलको यसको क्यापासिटीलाई 1.78ले भाग गर्दा ठुलो भ्यालु आउँछ कि त्यसैलाई 1.15ले भाग गर्दा ठुलो भ्यालु आउँछ? यहाँ हेरौँ के कम्पेरिजन गरौँ। स्टिल त स्टिलै हो नि, तपाईँले दुईवटा मेथड, हामीले यो स्टिल हो भने यसलाई 1.78ले भाग गर्दा बढी कि 1.15ले भाग गर्दा बढी? 1.15ले भाग गर्दा बढी भनेपछि अब त्यो 1.15ले भाग गर्दा बढी आउनु भने त के रहेछ भन्दाखेरि यो स्टिललाई अझ मोर स्ट्रेन्थको रूपमा युज गर्न सकिँदो रहेछ नि त। त्यसो भए त लिमिट स्टेट मेथडमा त स्टिललाई त अझ बढी स्ट्रेन्थको रूपमा युज गर्न सकिँदो रहेछ। ल अहिले एकछिनलाई बुझौँ, अहिले यो कपी गर्नु परेन। जस्तो तपाईँले यही कुरा डब्लुएसएममा कुरा गर्दा स्टिलको स्ट्रेन्थलाई एफवाई डिभाइडेड बाई 1.78 गर्दा र यसैलाई तपाईँले एफवाई डिभाइडेड बाई 1.15 गर्दा यो भ्यालु आउँछ 0.56 भनेर, तर यो भ्यालु आउँछ 0.87 भनेर क्या। अब आफै इमेजिन गर्नुहोस्। भनेपछि के भन्दो रहेछ भन्दा डब्लुएसएमले त होइन यसले त 56% मात्रै धान्छ भनिदियो, होइन कहाँ त्यस्तो हुन्छ, यसले चाहिँ 87%सम्म यसले स्ट्रेन्थ धान्छ। भनेपछि त अब तपाईँले 56 भनेपछि त पहिले ठुलो साइज बनाइदिउँ, मोर सेप बनाऊँ, कन्जर्भेटिभ डिजाइन गरौँ, किन भन्दा यसले त थोरै लोड धान्छ, बढी धान्नलाई त साइज ठुलो गराइदिउँ भनिदियो क्या डब्लुएसएमले। That is not economical. यसले धान्न सक्ने क्यापासिटी त कतिसम्म सक्दो रहेछ, 87%सम्म धान्दो रहेछ, जबकि उसले 56% मात्रै भन्छ। That's why we should not only consider the load factor of safety on the load, we have to consider the strength of the material as well.
त्यो हिसाबले गर्दा मेटेरियलको स्ट्रेन्थलाई पनि युज गर्ने हो भने अब त्यही पोइन्ट अर्को हामी 7 नम्बरमा लेखौँ ल, इकोनोमिकल कुन अनइकोनोमिकल कुन भनेर है। ल त्यसपछि 7 नम्बरमा लेख्नुहोस् त, 7 नम्बरमा यसैमा यसको पोइन्टमा लेख्दाखेरि हामी 7 नम्बरमा पोइन्टमा जाँदाखेरि हेर्नुहोस् त, यसैको 7 नम्बरमा it gives the bigger size है साथीहरू, it gives the bigger size, it gives the bigger size or bigger dimension भन्दा पनि हुन्छ। So the design is के लेख्ने, economical or uneconomical? So the design is uneconomical, uneconomical है। त्यसपछि यसमा जाँदाखेरि it gives the smaller size, it gives the smaller size, it gives the smaller size, so the design is more economical, design is more economical भन्नुपर्छ है त। ल हेर्नुहोस्, भनेपछि अर्को एउटा पोइन्ट भयो। अब यसैमा अझै हामीले फ्याक्टर अफ सेफ्टी अझै कुरा गर्दा यसमा limit state of strength, limit state of serviceability भन्न पनि सकियो। अझ अर्को पोइन्टमा चाहिँ यसमा हुने हाम्रो अलाउबल स्ट्रेसेस भनेको कहाँसम्म हुन्छ भन्नुहोस् त? यो डब्लुएसएममा अलाउबल स्ट्रेसेस भनेको within the elastic region भने इल्ड लिमिटभित्रै पर्छ। तर यसमा पर्ने भनेको यसको पर्मिसिबल स्ट्रेस भनेको के हो? Ultimate stress. Ultimate stress are considered as a permissible stress or permissible stress are within the yield stress, yield स्ट्रेसभित्रै नै पर्छ भन्ने कुरा लेख्नु पऱ्यो। त्यो पोइन्ट पनि लेख्नु। 8वटा लेख्यो भने 5वटा त लेख्न सकिएला नि होइन, 8वटासम्म लेखियो भने इक्जाममा याद गर्नलाई। ल त्यस पछाडि अर्को 8 नम्बरमा लेख्नुहोस् त, अझै थप्न पनि सकिन्छ 9 त। अझ यसैमा चाहिँ जस्तो यसले चाहिँ लङ टर्म इफेक्टको बारेमा कुरा गर्छ, टेम्परेचर र श्रिङ्केजको बारेमा, यसले चाहिँ लङ टर्म इफेक्टको बारेमा कुरा गर्दैन है डब्लुएसएम। त्यो चाहिँ केही लागेन भने त्यो पोइन्ट लेख्नु होला लास्टमा है। अब पुग्दै पुगेन पोइन्टै थप्नु पर्ने छ भने लेख्ने हो त। ट्रेडिसनल मोडर्न हो त्यति धेरै चाहिँ that is not logical or technical logical point. ल त्यसो भने अब यसैमा अर्को हिसाबले भन्दाखेरि the permissible stresses are within the permissible stresses are within the yield stress. त्यसो भने यसमा ultimate stress are considered as a ultimate stress is considered as a ultimate stress is considered as permissible stress, considered as permissible stress भनेर। ल यिनै पोइन्टहरू हो, यसमा बाँकी आफूले पनि अध्ययन गर्नु होला, केही थप्नुपर्ने छ नयाँ अलि लजिकल टेक्निकल टाइपको छ भने थप्नु होला, अदरवाइज यति पोइन्ट भयो भने एटलिस्ट यतिसम्म लेख्न सक्यो भने नि 5 मार्क्समा सोद्धा त पुग्छ है। हजुर बुझेन,
5 मार्क्स 9 मिनट 9 मिनट्समा।
8-9 मिनट हो। अब मिनट पनि आउनु पऱ्यो, कन्टेन्ट पनि आउनु पऱ्यो। 9 मिनट भनेर बिस्तारै लेखेर 9 मिनट पुर्याएर पनि भएन, content should be there, content चाहिँ आउनु पऱ्यो। एटलिस्ट 5वटा सोधेको छ, सरी 5 मार्क्स सोधेको छ भने 7-8वटा 8-9वटा पोइन्ट जति लेख्नु होला। अब सबैमा त्यति पोइन्टै लेख्नुपर्छ भन्ने होइन, कन्टेन्ट चाहिँ आउनु पऱ्यो। Quantity doesn't matter, quality will matter. You have to present the what content is required है। How much amount is not that is not, अब त्यसलाई के लजिक भन्न भएन, कति कन्टेन्ट चाहिँ भन्दा पनि कस्तो लेख्नुपर्ने भन्ने कुरा आउनु पऱ्यो। ठिक छ, बुझिरहनु भएको छ नि अनलाइनको साथीहरूले? ठिक छ।